दर्शकवृन्द, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरू समक्ष म मुकेश। दर्शकवृन्द, अहिले घडी भने दागापुर सिलगढी श्रमिक भवनबाट तपाईँहरूलाई यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छु। आज 29 सेप्टेम्बर 2024 आज यहाँ बैठक सम्पन्न भइरहेको छ र 20% बोनसलाई लिएर चिया श्रमिकहरूको, पहाडका चिया श्रमिकहरूको निम्ति 20% बोनसलाई लिएर यहाँ बैठक सम्पन्न भइरहेको हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। साथसाथै तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि दर्शकवृन्द, गत 20 सेप्टेम्बर 2024को दिन पनि यहाँ पहिलो बैठक भएको थियो चिया बोनसलाई लिएर। त्यस बैठकमा 9.55%मा मालिकवर्ग राजी भएका थिए भने फेरि ट्रेड युनियनहरूको अडिगता र श्रमिकहरूको अडिगताले गर्दा फेरि उक्त बैठक 24 सेप्टेम्बर 2024को दिन यहाँ सम्पन्न भयो दोस्रो चरणको। र दोस्रो चरणमा पनि मालिकवर्ग 9.55बाट बढेर 12%सम्म पुगेको बताइएको छ। त्यसपछि भने त्यसमा पनि श्रमिकहरू 20% नै हामीले पाउनुपर्छ, साथै ट्रेड युनियनहरूले पनि हामी 20% बिना मान्दैनौँ भन्ने अडिगता देखाएपछि फेरि 27 सेप्टेम्बर फेरि आज तपाईँलाई बताइदिउँ 29 सेप्टेम्बर आजको दिन यसरी बैठक सम्पन्न भइरहेको छ। जब 24 सेप्टेम्बर 2024को दिन 7 जुन बैठक भएको थियो त्यस बैठकमा 12% श्रमिक वर्गले दिने भएको थियो भने त्यसपछि फेरि ट्रेड युनियन र श्रमिक वर्गको अडिगताले गर्दा 27 सेप्टेम्बर 2024को दिन तेस्रो चरणको बैठक भयो। त्यस तेस्रो चरणको बैठकमा भने 1% श्रमिकहरू बढेको 13% मा राजी भएको बताइएको छ। तर तपाईँलाई जानकारी गराइदिउँ, ट्रेड युनियन अनि श्रमिकहरूको अडिगताले गर्दा फेरि बैठक 13%मा मान्दैनौँ भनेर उहाँहरूले नाराबाजी गरेपछि भने आज 29 सेप्टेम्बर 2024को दिन यहाँ बैठक सम्पन्न भइरहेको छ। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि आज जुन बैठक भइरहेको छ त्यस बैठकमा श्रमिकहरूलाई 20% बोनस दिएन भने पहाड अनिश्चितकालीन बन्द गरिने पनि चिया सुरक्षा समितिबाट घोषणा पनि भएको छ भने, तर आधिकारिक घोषणा भने भएको छैन। तर आजको बैठकले निर्धारण गर्नेछ भोलिको पहाड बन्द हुने हो या पहाडमा के कसो श्रमिकहरूले के कसो क्रियाकलाप गर्ने हो, त्यसबारे भने अहिले भने कुनै आधिकारिक रूपमा घोषणा भएको छैन। तर आजको बैठकले नै निर्धारण गर्नेछ कि आजको बैठक सबैको जिज्ञासाको विषय यो बनेको छ कि सबैको जिज्ञासाको विषय भनेको श्रमिकहरूले कति प्रतिशत बोनस पाउँछन्, के श्रमिकहरूले जुन आफ्नो हक र अधिकार छ 20% बोनसै पाउँछन् या त फेरि श्रमिकहरूले त्योभन्दा कम पाउँछन्। यदि कम पाएको खण्डमा अहिले घडी भने भोलिदेखि अनिश्चितकालीन पहाड बन्द गर्ने घोषणाहरू अघि आइरहेको छ, तर आधिकारिक रूपमा भने त्यसको घोषणा आधिकारिक रूपमा छैन। अब आजको बैठकले नै निर्धारण गर्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी श्रमिकहरू यसरी बसेका छन्। जुन तपाईँले देख्न सक्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो झन्डासँग यहाँ श्रमिकहरू देख्न सक्नुहुन्छ। साथसाथै यहाँ विभिन्न ट्रेड युनियनका कार्यकर्ताहरू, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू अनि विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू यहाँ उपस्थित रहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ श्रमिकहरूको यो डोको तपाईँले देखिरहनु भएको छ, जहाँ श्रमिकहरूले चियापत्ती टिपेर हाल्ने गर्छन्। जुन रोजीरोटीको भाँडो हो यो श्रमिकहरूको रोजीरोटीको भाँडालाई तपाईँले देखिरहनु भएको छ। यसरी आज डोकोको साथमा डोकोहरू पनि ल्याएर श्रमिकहरूले यसरी धरना गरिरहेका छन् सिलगढी श्रमिक भवनमा।
श्रमिक तिमी अघि बढ, श्रमिक तिमी अघि बढ, युनियन तपाईँको साथ छ, युनियन तपाईँको साथ छ। We want justice, we want justice। हामीलाई न्याय चाहिन्छ, तपाईँको श्रमिकलाई न्याय चाहिन्छ।
नमस्कार, आज यहाँ धरनामा आउनु भएको छ हो, के भन्नुहुन्छ श्रमिकहरूको यो जुन अवस्था छ आज?
नमस्ते। हजुर, हामी सम्पूर्ण श्रमिकको साथमा छौँ, पहाडको सम्पूर्ण श्रमिकको साथमा छौँ, सम्पूर्ण चिया बगानको साथमा छौँ। सम्पूर्ण श्रमिक एक हुनुपर्छ। यहाँ पोलिटिकलाइज हुनु हुँदैन, कुनै नेता यहाँ भयकर हुनु हुँदैन। सम्पूर्ण श्रमिकलाई परेको छ, सम्पूर्ण श्रमिकको साथमा हामी छौँ भन्नका लागि हामी आएका छौँ। र 20%देखि कम्ती हुनु हुँदैन, 19.5 पनि हुँदैन, 20% नै चाहिन्छ हाम्रो श्रमिक वर्गलाई भन्नका लागि हामी यहाँ आएका हौँ। र सम्पूर्ण श्रमिक वर्गको साथमा आउन उभिएका छौँ भन्नका खातिर हामी यहाँ आएका हौँ।
के लाग्छ तपाईँलाई आज श्रमिकहरूको यो बोनस जुन छ है, आज के ठोस पहल हुन्छ कि फेरि मिटिङ दोहोरिने हो कि आज नै निर्धारित हुनेछ त?
अब हामी चाहन्छौँ हामी अब आगामी दिन निर्धारित नहोस्, आज नै फ्रुटफुल मिटिङ होस्, आज नै 20%को छलफल होस्। त्यसको लागि अब दसैँ नजिक आइसक्यो, सम्पूर्ण श्रमिकहरू रुजी भिजी आफ्नो घर नानीहरूलाई दुःखमा राखेर पनि बत्ती टिपेर मालिक वर्गलाई धनी बनाइरहेको छ। तर मालिक वर्गले पनि आज बुझ्नुपर्छ र सम्पूर्ण श्रमिकको पक्षमा मालिक वर्ग उभिएको हुनुपर्छ। आउँदो दिन नहोस् भन्ने हामी चाहन्छौँ, आज नै फैसला होस् भन्ने हामी चाहन्छौँ।
हजुर, पहाड यहाँ 20% बोनस श्रमिकहरूले पाएन भने भोलिदेखि अनिश्चितकालीन रूपमा पहाड बन्द गर्ने भन्ने घोषणाहरू भइरहेको छ, तर यो आधिकारिक होइन अहिलेसम्म, के आजको बैठकले निर्धारण गर्नेछ है? के गर्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त्यसमा के रहन्छ?
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बन्द गरेर हाम्रो श्रमिकले 20% पाउँछ भन्ने छैन। हामीले मालिकलाई प्रेसर गर्नुपर्छ, गभर्मेन्टलाई प्रेसर गर्नुपर्छ। बन्द गरेर कुनै समस्या हल हुने होइन। गभर्मेन्टलाई र मालिकलाई प्रेसर गरेर आज नै हामीले प्रेसर गर्नुपर्छ। आउँदो दिन नहोस् भन्ने हामी आज चाहन्छौँ। भगवान्सँग पनि यही प्रार्थना गर्छौँ, आउँदो दिन निर्धारित नहोस्, आजको दिन नै मालिकहरू हाम्रो श्रमिकको पक्षमा उभिएको हुनुपर्छ। उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँको फ्यामिली हो यो श्रमिकहरू, उहाँको परिवार हो। जसरी उसको घर परिवार छ, यी श्रमिकहरू पनि उसको घर परिवार आज नै छलफल भएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यसरी व्यापक रूपमा अहिले घडी भने सिलगडी श्रमिक भवन बाहिर व्यापक रूपमा नाराबाजी भइरहेको छ। दिदी,
होसियार।
के भन्नुहुन्छ, आज धरनामा आउनुभएको छ श्रमिक भवनमा,
श्रमिकले न्याय पाउनुपर्छ, यही भन्न चाहन्छु।
के लाग्छ श्रमिकले 20% बोनस पाउँछन् त आज?
पाउनुपर्छ, हजुर, पाउनै पर्छ।
र यदि आजको बैठकमा नपाएको खण्डमा भोलिदेखि पहाड अनिश्चितकालीन बन्द गर्ने घोषणाहरू पनि अघि आइरहेको छ, तर आधिकारिक रूपमा आएको छैन।
आएको
तपाईँहरूको के छ, समर्थन छ त्यसलाई?
हामी समर्थनमै छौँ, श्रमिकको समर्थनमै छौँ।
तपाईँले देखिरहनु भएको छ यसरी व्यापक रूपमा यहाँ नाराबाजी भइरहेको छ। नमस्कार सर। नमस्कार सर।
नमस्कार।
सर, आज श्रमिक भवन आउनुभएको छ हो, यसरी श्रमिकहरूले धेरैपल्ट भइसक्यो यहाँनिर आएर धरना गरिरहेका छन्, कहिले घाम कहिले पानी होइन, केही नभनी बगानमा पनि उनीहरूको दुखेसोहरू त्यस्तै छ। यो अवस्थालाई लिएर के भन्नुहुन्छ?
विशेष हेर्नुहोस्, यो वर्षभरि खटेर हाम्रो जुन श्रमिक दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले यसरी यो धरना प्रदर्शन नगरिकनै पाउनुपर्ने उहाँहरूको एउटा अधिकारको कुरो हो। तर यो समयदेखिकै दसैँ आएपछि लगातार यो रूपमा यसरी गर्नुपर्ने, अझै बृहत रूपमा गर्दै जानुपर्ने एउटा जुन कल्चर जस्तै भनौँ न, जुन बसेको छ, अब यसको चाहिँ अन्त हुनुपर्छ र श्रमिकहरूको हितमा हामीले जुन चाहिँ हामी पनि त्यसकै समर्थनमा यहाँ आएका छौँ र सम्पूर्णले नै 20% पाउनुपर्छ भन्ने हाम्रो माग अडिग छ। र अब हाम्रो प्रतिनिधिहरू भित्र पसेका छन्, बसेका छन्। अब के निष्कर्ष निस्किन्छ, के निस्किन्छ त्यो पछि नै हामी फेरि
अब के हुँदैछ भने बैठकमा 20% बोनस श्रमिकहरूलाई दिएन भने भोलिदेखि अनिश्चितकालीन पहाड बन्द भन्ने घोषणाहरू पनि आइरहेको छ, तर आधिकारिक रूपमा आएको छैन होइन। आजको बैठकले निर्धारण गर्नेछ। यसमा के तपाईँहरू त पहाडमा अशान्ति बन्दको विरोधमा हुनुहुन्छ होइन, अब के तपाईँहरू श्रमिकहरूको साथमा बसेर बन्दलाई समर्थन गर्नुहुन्छ या गर्नुहुन्न?
होइन, अहिले अब त तपाईँ आफैले भन्नुभयो आधिकारिक के आएको छैन भने चाहिँ मैले पनि के भन्नु मिलेन।
यदि भइहाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थन रहन्छ।
अब यो बसेर पार्टीले निर्णय लिने हो अनि चिया श्रमिक सङ्गठन छ हाम्रो पनि। अब उहाँहरूले जे निर्णय लिन्छ त्यसलाई त अब हामी पार्टीले श्रमिक सङ्गठनहरू जुन चाहिँ छ, उहाँ ट्रेड युनियनहरू अहिले जति पनि श्रमिक सङ्गठनहरू छ उनीहरू एक भएको छ। अब उहाँहरूले कस्तो निर्णय लिन्छ यो बैठकपछि अब त्यसमा हामी पार्टीले विचार विमर्श गर्छौँ।
हिजो मात्रै विनय तामाङले एउटा भिडियो जारी गर्दै यदि 20% बोनस श्रमिकहरूले पाएन भने धेरैवटा कुराहरू सार्वजनिक हुने पनि बताइरहेका थिए।
उहाँलाई थाहा होला, भयो भने राम्रो। म त भन्छु जनताको हितमा श्रमिकहरूको हितमा भएको राम्रो कुरा हो निश्चय।
र दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ एकापट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डामा यसरी नाराबाजी भइरहेको छ भने अर्कोतर्फ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हिल प्लान्टेसन इम्प्लोइज युनियनको ब्यानरमा पनि यसरी यहाँनिर व्यापक रूपमा अहिले घडी नाराबाजी चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हिल प्लान्टेसन इम्प्लोइज युनियनको ब्यानरमा पनि यहाँ श्रमिक भवनमा आज व्यापक रूपमा नाराबाजी भइरहेको छ।
डिभाइड गरिएको छ। आन्दोलन भयो भने यिनीहरू डिभाइड हुन्छ याद गरेको होला, तर मालिक पक्षलाई पनि हामी एउटा व्यक्ति भएर भन्दैछु।
दर्शकवृन्द, हामीसँग यस समय अहिले घडी भने हिल प्लान्टेसन इम्प्लोइज युनियनका सहसचिव सुमेन्द्रजी हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ। दाजु, आज
मिल्दैन, एकछिन एकैपल्ट बात गर्छु नि ल, एकैपल्ट बात गर्छु नि।
अलिकति आजको अलिकति भनिदिनु न, आजको यो बैठकमा कति विश्वस्त हुनुहुन्छ?
हाम्रो डिमान्ड 20% छ। भित्रबाट मालिकवर्गले 20% दिएन भने हामीले आउँदो दिनमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, आन्दोलनको बाटो नै रोज्नुपर्ने हामीलाई बाध्य बनाएको छ। अब त्यही हो, अहिलेको लागि यति नै भनिरहेछौँ। भित्रबाट आज 20% भएन भने आन्दोलनको आह्वान गर्दछौँ हामी। तर भित्रबाट 20% यदि भएन भने, भएछ भने हामी 20% हेरेर प्रसन्न खुसी भएर जानेछौँ। र 20% भएनछ भने चाहिँ हामी के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यो चाहिँ हामी सल्लाह गरेर आन्दोलनको बाटो चाहिँ रोज्दै रोज्छौँ भन्ने कुरा छ।
कस्तो कस्तो आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हामी बिस्तारै सबैजनालाई प्रेस कन्फरेन्स नै गर्नेछौँ। एकछिन पर्खिदिनुहोस् न ल। हुन्छ।
र यसरी तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, व्यापक रूपमा यसरी नाराबाजी भइरहेको छ। हिल प्लान्टेसन इम्प्लोइज युनियनको ब्यानरमा लगातार रूपमा हिल प्लान्टेसन इम्प्लोइज युनियनले श्रमिकहरूको साथमा उभिएर यसरी यहाँ श्रमिक भवनमा लगातार रूपमा यहाँ नाराबाजी गरिरहेका छन्। श्रमिकहरूले 20% बोनस पाउनै पर्छ भन्ने सबैको माग रहेको छ। यहाँ उपस्थित श्रमिकहरू तपाईँले देख्न सक्नुहुनेछ, जो रात दिन चिया बगानमा खटेर आफ्नो घर गुजारा गरिरहेका यी श्रमिकहरू आज श्रमिक भवन बाहिर यसरी लगातार रूपमा कहिले घाम कहिले पानी गर्दै यहाँ धरनामा बसिरहनु परेको स्थिति छ। एकापट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यहाँ झन्डामा नारा भइरहेको छ भने अर्कोतर्फ यसरी हिल प्लान्टेसन इम्प्लोइज युनियनको ब्यानरमा यसरी यहाँनिर धरना भइरहेको छ, नाराबाजी भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी हातमा विभिन्न प्ले कार्डहरू लिएर उहाँहरूले 20% बोनसको माग गरिरहेका छन्। तपाईहरुलाई यहाँ देख्न सक्नुहुन्छ यसरी पिएफको पैसा जम्मा नगर्ने मालिक विरुद्ध कारबाही गर, ग्रेजुटी पैसा नदिने मालिक विरुद्ध कारबाही गर, 58 नागेका श्रमिकलाई किन रिटायरमेन्ट दिँदैन जवाब देऊ, मुनाफा लुटेर बगान बन्द गर्ने मालिक विरुद्ध कारबाही गर, बन्द बगानका श्रमिकहरूलाई बोनस दिने व्यवस्था गर, बगान घाटाको झुटो अफवाह मान्दैनौ भन्ने यस्ता लेखेर यहाँ हातमा प्ले कार्डहरू बोकेर श्रमिकहरू यसरी यहाँ धरनामा बसेका छन्।
कसको
दिदी, के भन्नुहुन्छ आजको जुन बैठक छ, कति विश्वस्त हुनुहुन्छ आज निर्धारित हुनेछ भनेर, कि फेरि भोलि फेरि अर्को बैठक भन्छ कि? धेरै दिन भइसक्यो यहाँनिर है धरना गरिएको, अब चाडबाड पनि नजिक आइसक्यो, यस्तो अवस्थामा के भन्नुहुन्छ?
हामी के भन्न चाहन्छौँ एचपियुबाट होइन, श्रमिक सङ्गठनबाट भन्नु चाहिँ आज चाहिँ 20% बोनस है उहाँहरूले चाहिँ लिएर नै आएको हुनुपर्छ। किन भन्दा हेर्नुहोस्, 4-5 पल्ट त श्रमिक भवनमा श्रमिकहरू आइसक्यो, आफ्नो गोजीको पैसा उठाइ उठाइ कति दिन आउँछ होइन। हाम्रो श्रमिकहरू चाहिँ आफूले काम गरेको पैसा पाएको छैन, त्यसर्थ फेरि त्यही पैसा माग्नुको लागि आफ्नो गोजीको पैसा भई नभई 20 रुपियाँ 30 रुपियाँ उठाएर यसरी 3-4 पल्ट श्रमिक भवन आउनु परिरहेको छ। र हामी चाहिँ जति पनि ट्रेड युनियनहरू भित्र जानुभएको छ र साथै जति पनि है मालिकहरू छ उहाँहरूलाई यही भन्न चाहन्छु कि तारिक पे तारिक तारिक पे तारिक सन्नी देओलको पिक्चर देखाउन आएको चाहिँ यहाँ होइन होला है। श्रमिकहरूको निम्ति 20% बोनस चाहिँ आज जसरी पनि पास गरेको नै हुनुपर्छ।
दर्शकवृन्द, यसरी व्यापक रूपमा नाराबाजी भइरहेको छ। विगत 20 सेप्टेम्बरदेखि सुरु भएको बैठक, 20% बोनसलाई लिएर सुरु भएको बैठक आजसम्म भने चारपल्ट भइसक्यो। चार चरणमा आइपुग्दा पनि बैठक चार चरणमा आइसकेको छ, तर हालसम्म भने कुनै निष्कर्ष भने अहिले हालसम्म भएको छैन। अहिले घडी भने बैठक चलिरहेको छ, जुन 11 बजेदेखि यो बैठक सम्पन्न भइरहेको छ। आज श्रमिकहरूले के 20% बोनस पाउँछन् त भन्ने सबैको ध्यान केन्द्रित, त्यसमा नै ध्यान केन्द्रित भएर बसेको छ। श्रमिकहरूले के अब चाडबाड पनि नजिक छ, यस्तो अवस्थामा श्रमिकहरूले आफ्नो हक र अधिकार के पुरै पाउँछन् त भन्ने सबैको ध्यान केन्द्रित छ। यसरी श्रमिकहरू धेरै दिनदेखि यसरी श्रमिक भवनमा आएर व्यापक रूपमा नाराबाजी गरिरहेका छन्। तपाईहरुले देख्न सक्नुहुन्छ।
र जुन पहिलो त्रिपक्षीय बैठकमा 5% दिने कुरा गरेका थिए भने दोस्रो बैठक जो 24 सेप्टेम्बरको दिनमा 5% दिने कुरा गरेका थिए भने जुन 27 तारिक भएको थियो, 27 तारिक तेस्रो भएको थियो, त्यस दिन पनि मात्र 13% बोनस दिने कुरा गरेका आज फेरि
अगाडि बढ्न प्रयास
आजको हामी 13% पर्छ भन्ने श्रमिकहरूको माग उहाँहरू आफ्नो मागमा अडिग रहेका छन्। र
राई पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
हाम्रो बोली त जिरै हुन्छ।
दिदी
बात गरौँ न अहिले। ल
दिदी एकछिन ल।
एकछिन एकछिन ल।
आज यो चौथोपल्ट हो जो चिया श्रमिकहरू यसरी कराउनु परिरहेको छ अनि हजुर हामीले देखिरहेका छौँ।
ज्यू,
हजुर अस्ति पनि उपस्थित हुनुहुन्थ्यो, अस्ति पनि हामीले हजुरसँग बात गरेका थियौँ, आज पनि बात गरिरहेका छौँ है।
हजुर।
आज धेरै जग्गामा यस्तो हल्लाहरू आइरहेको छ, धेरैजनाले यस्तो प्रेस विज्ञप्तिहरू जारी गरिरहेका छन् कि आज पनि 20% बोनस चाहिँ दिएन भने भोलिदेखि पहाडमा अनिश्चितकालीन बन्द डाकिन्छ भन्ने कुराहरू आइरहेको छ नि।
बन्द हेर्नुहोस्, अधिकार नपाएको खण्डमा होइन, हामीले श्रमिक वर्गले अधिकार नपाएको खण्डमा आन्दोलन हुनु स्वाभाविक हो। त्यो संसारको कुनै पनि लोकतान्त्रिक देशमा त्यो हुन्छ, राजतन्त्रमा पनि हुन्छ। त्यस्तो आन्दोलन त गर्नुपर्छ। तर अब कुन ढङ्गको आन्दोलन कसरी गर्ने भन्ने विषयमा व्यापक चर्चा चाहिँ भएको छैन। चर्चामा बस्नु पर्यो। जुन सङ्गठनले यो आन्दोलनको परिकल्पना अवधारणालाई अगाडि राख्नु भएको छ मिडियाको माध्यमबाट, उहाँहरूसँग हामी बस्छौँ। विभिन्न सङ्घ संस्था सङ्गठन, राजनैतिक अराजनैतिक सङ्गठनहरू बसेर यसको रूपरेखा तयार गर्नुपर्छ। एउटा मात्रै श्रमिक सङ्गठनले यसलाई अगाडि बढाउनु अलिकति गलत हुन्छ जस्तो लाग्छ होइन। किनभने श्रमिक एकता जिन्दाबाद भनेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यो अवधारणालाई त्यो नारालाई कार्यान्वयन पनि गर्नु सक्नु पर्यो। त्यसको निम्ति चाहिँ सबै श्रमिक सङ्गठनहरूलाई समेट्नु सक्नु पर्यो। त्यसको निम्ति चर्चा, यो आन्दोलन गर्ने हो भने चर्चामा आउनु पर्यो। आन्दोलनमा म के निवेदन गर्न चाहन्छु भने खालि 20% बोनस मात्रै मुद्दा हुनु हुँदैन। टी टुरिज्म कसरी खारिज गर्ने जुन चाहिँ श्रमिक हितमा छैन, टी टुरिज्म 2019 को, अनि पर्जापट्टा सम्पूर्ण जमिनको होइन, पुस्तौनी जमिनको पर्जापट्टा, मिनिमम वेजेस एक्ट, यो तिन चारवटा मुद्दालाई लिएर, बुँदालाई लिएर चाहिँ हामीले आन्दोलनमा उत्रिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु सम्पूर्ण श्रमिक सङ्गठनहरूलाई।
सुनिँदैछ आज राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी सिलगढी आइरहनु भएको छ। उहाँ श्रमिक भवनमा पनि धाइधुई आउने हल्ला, पहाड जाने हल्ला सुनिँदैछ कि आज उहाँ यहाँ आउनुभयो भने हाम्रो जुन 20% बोनसको माग छ यो त्यसको समाधान होला त?
ज्यू, हेर्नु, सुश्री ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्री, पश्चिम बङ्गाल मुख्यमन्त्री, उहाँले यही मुद्दालाई सम्बोधन गर्न आउनु भएको हो भने चाहिँ होइन, उहाँले श्रमिकले पाउँदै गरेको अधिकार उहाँले यदि दिनुहुन्छ भने त्यो स्वागत योग्य हो। तर उहाँले 16.5 बनाउनुको निम्ति आउनुभएको हुन्छ, त्यो चाहिँ स्वागत योग्य होइन। त्यसको त विरोध हुन्छ, त्यसको चाहिँ विरोध हुनुपर्छ। त्यो कहीँबाट पनि पाच्ने कुरो होइन, पच्ने कुरो होइन। किनभने पछिल्लो दिनहरूमा, सालहरूमा श्रमिकले पाउँदै गर्दै आएको अधिकारहरू यो। त्यस कारणले गर्दा सुश्री ममता ब्यानर्जी आउन्, यो समस्यालाई समाधान गरून्, सम्बोधन गरून् अनि श्रमिक हितमा गरून्, यति चाहिँ हामी सन्देश दिन चाहन्छौँ।
आज यहाँबाट 20% बोनस जुन यहाँबाट 20% बोनस नलिई घर नफर्किने भनेर हामीलाई श्रमिकहरूले अघि बताइरहेका थिए। अस्ति त हामी फर्किनु पर्न लाग्यो, तर आज भने हामी फर्किँदैनौँ, किनभने दसैँ आउन अब मात्र 12 दिन बाँकी छ अनि अब आज फर्क्यौँ भने हामीलाई घरमा नफर्किनु भनेका छन् भनेर पनि भनिरहेका थिए। ती श्रमिकहरूको दुःख पीडा हामीले देखिरहेका थियौँ, हेरिरहेका थियौँ है।
हेर्नुहोस्,
कि श्रमिकहरू जो बारम्बार श्रमिक भवन धाइरहेका छन्, आफ्नो 20% जो बोनस उहाँहरूले पाइरहेका छन्, 20% यो धाउँदा नै सकिने स्थिति आइसकेको छ है, के भन्नुहुन्छ त?
ज्यू हजुर, हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने सत्ता पक्षको साथीहरूले, अब सत्तादेखि बाहिरको त बाहिरकै भइगयो, सत्ता पक्षको साथीहरूले जसरी सरकारसँग मिलेर हामी काम गर्छौँ भन्नुहुन्छ, उहाँहरूको पश्चिम बङ्गाल राज्यसँग भएको सम्बन्ध, स्थापित सम्बन्ध साधारण जनताको लागि कति बेला काम आउने? यति बेला त काम आउने हो। यदि उहाँहरूको बङ्गाल सरकारसँग भएको सम्बन्ध अहिले काम लाग्दैन भने कहिले काम लाग्छ त? कहिले काम? चुनावमा मात्रै, चुनावमा मात्रै। अनि जब उहाँको राजनीतिक वर्चस्व धरातल बचाउने समय आउँछ अनि उहाँहरूलाई प्रशासनको खाँचो पर्छ, त्यति बेला मात्रै राज्य सरकारसँग उहाँहरूले समन्वयता राखेर काम गर्ने हो त। श्रमिक हितमा पनि त हुनु पर्यो त्यो सम्बन्ध त। आज चाहिँ के साबित हुँदैछ नि, उहाँहरूको राज्यसँगको सम्बन्ध चाहिँ श्रमिक हितमा छ कि छैन भन्ने कुरोमा शङ्का लाग्न थाल्यो होइन त। यदि वास्तवमै उहाँहरूको राज्यसँगको सम्बन्ध चाहिँ सुमधुर छ, सर्वाङ्गीण विकास दार्जिलिङको श्रमिक अनि सर्वसाधारणको विकासको निम्ति हो भने उहाँहरूको सम्बन्ध चाहिँ आज काम लाग्नु पर्यो क्या हो। यो स्थितिमा काम आउनु पर्यो, 20% बोनस छिनापाना हुनु पर्यो त्यो सम्बन्धको आधारमा।
अस्ति जुन अस्ति तपाईँलाई मैले प्रश्न गरेको थिएँ है, त्यो दिन यो 20% नदिए के गर्नुहुन्छ, के कदम चाल्नुहुन्छ भन्दा तपाईँहरूले हामी रणनीति तयार पार्छौँ अनि के हुन्छ कुरा गर्छौँ भन्नुभएको थियो। आज आउनुभएको छ, के नयाँ रणनीति तयार गर्नुभयो त?
त्यही रणनीतिको विषयमा नै चर्चा गरेको क्रममा नै आन्दोलनको कुरा उठेको हो होइन, आन्दोलनको कुरा उठेको अनि यो बन्द डाकिएको। तर यो बन्द डाकेको जुन चाहिँ खबर छ, यो चाहिँ के भयो भने अझै योभन्दा पोख्त, अझै योभन्दा धेरै व्यापक चर्चा हुनुपर्थ्यो कि जस्तो लाग्छ मलाई होइन। उहाँहरूले बन्द डाक्नु भएको छ, त्यसको हामी समर्थन गर्छौँ।
किनभने त्यो हामीले समर्थन गर्ने कुरा होइन, त्यो आन्दोलन हाम्रो पनि हो, श्रमिक सबैको हो। अनि यो आन्दोलन यदि भएको खण्डमा कसैले पनि आफ्नो राजनैतिक स्वार्थभन्दा अलिकति माथि बसेर उठेर चाहिँ त्यो विचारधारा अवधारणा लिएर चाहिँ यो आन्दोलन गर्नु।
भनेपछि जुन भोलिको बन्द अनिश्चितकालीन बन्द भनिरहेका छौँ, आज यहाँबाट 20% भएन भनेपछि पहाडको 87वटा चिया बगान अनि सम्पूर्ण पहाड बन्द हुन्छ होला त?
ज्यू,
जुन भोलि हुनेवाला छ, हजुरले समर्थन भनिरहनु भएको छ नि,
आजको सभाले जे तय गर्छ, यो सभाले जस्तो दिशातिर लान्छ श्रमिक भावनालाई, श्रमिकको आवश्यकताहरूलाई, होइन, त्यो समयदेखि चाहिँ बिस्तारै यसको दिशा चाहिँ निर्दिष्ट हुन्छ जस्तो लाग्छ। अहिले नै एक बिहानै आएर होइन। अब यो अहिले मैले केही हाइपोथेटिकल आन्सर दिउँला, तपाईँको हाइपोथेटिकल क्वेसन हो। अहिले 20% होला, त्यसको कुनै महत्त्व रहँदैन।
20% भयो भने त के
सुन्नुहोस् न, यो आजको होइन श्रमिक सङ्गठनले 15, 16, 17 बिचमा मिलायो भने के गर्नुहुन्छ?
हजुर, मान्यौ न नि, कसरी मान्नु?
होइन श्रमिक सङ्गठनले ओके भनेर बाहिर निस्केपछि त के छ नि भित्र?
पछिल्लो साल कुन श्रमिक सङ्गठन भित्र कुन कुन छ?
अब छ उयो विभिन्न पार्टीहरूको श्रमिक सङ्गठनहरू।
राजनीतिक दलहरूले 20 भन्दा तल 2 पनि गरेछ भने यिनीहरू मिलेको छ भनेर बुझ्नु पर्यो नि, बुझ्नु भएन? यसको घोर विरोध हुन्छ नि। श्रमिकले मान्यो भने पनि श्रमिक त सिधा साधा जनता हो नि त, उसलाई उसको आवश्यकता, उसको मजबुरीसँग खेलवाड गरेर उसको गोजीबाट त पैसा निकालिदिनु भएन नि त। हेर तँलाई 20 रुपियाँ चाहिएको रहेछ, 20 रुपियाँ छ मसँग, 18ले काम चल, 2 रुपियाँ चाहिँ मलाई दे, मेरोमा छ 20 रुपियाँ, तेरो 20 रुपियाँ मैले भेटाएको छु भने हुँदैन नि यस्तो। यही त खेल हुन्छ त राजनीतिमा, श्रमिकसँग यही त राजनीति हुन्छ त। उसलाई बाध्य बनाइन्छ, ऊ अलरेडी मजबुर, मजदुरभन्दा धेर मजबुर हो हाम्रो चिया श्रमिकहरू, बुझ्नुभयो? अनि त्यो मजबुरीमा नै राजनीति हुन्छ नि त यहाँ। यिनीहरूले सोच्दै होला नि होइन, यदि कसैको पनि साँठगाँठ छ मालिकहरूसँग, त्यो साँठगाँठ गर्नेहरूले सोच्दै होला नि यिनीहरूलाई अन्तसम्म झुन्डाएर लाने अनि यिनीहरू 18मा पनि मान्छ भन्ने सोच विचारधारा होला। हामी चाहिँ मान्दैन, हामी चाहिँ मान्दैन। अनि त्यस्तो श्रमिक सङ्गठनहरू पनि छन्, स्वतन्त्र श्रमिक सङ्गठन, हामी लड्छौँ नि। यी श्रमिकहरूलाई यदि राजनीतिक दलले होइन मजबुर बनाउँछ 17% 16% थाप्नु, हामी मान्दैन। यिनीहरूको हकको लडाइँ पनि हामी लड्छौँ, लड्ने हो।
दाजु, हिजो मात्रै विनय तामाङले एउटा भिडियो रिलिज गर्दै भनेका छन् कि यदि श्रमिकहरूले 20% बोनस पाएन भने धेरै कुराहरू लिएर सार्वजनिक हुनेछ चिया श्रमिकहरूको बारेमा, चिया बगानको बारेमा भन्ने कुराहरू छ नि, यसलाई कसरी हेर्नु?
सुन्नु, पहाडमा
अब दाजुसँग धेरै कुराहरू होला, उहाँ प्रशासनमा बसिसक्नु भएको, उहाँहरूले धेरै कच्चा चिट्टाहरू थुपार्नु भएको होला होइन, उहाँसँग छ त्यो कागजपत्रहरू, उहाँले खुलस्त गरेको बेलामा हामी त्यसको चर्चा गरौँला तपाईँहरूसँग बसेर अलग्गै, होइन त?
ठिकै छ, पहाडमा 8वटा चिया कमान होइन मा कन्सेसन गर्नुपर्छ भनेर मालिकले एउटा प्रपोजल राखेको छ। 8वटा चिया कमान अहिले 9वटा राम्रो राम्रो चिया कमान पनि छ त्यसमा। यो चाहिँ के हो त, मलाई के भन्नु?
त्यो स्थानीय तहमा आफ्नो चिया बगानको श्रमिकहरूलाई अनि श्रमिक सङ्गठनलाई स्थानीय तहको उहाँहरूले यदि पत्रचार गर्नुभएको छ भने त्यो सम्बन्धित चिया बगानको स्थानीय श्रमिक सङ्गठनका नेताहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरू झुकेर कुरा नगर्नुहोस्। मालिक पक्षबाट अथवा मालिकको पक्षबाट यदि प्रबन्धकले कुनै तर्क राख्छ भने तपाईँहरूसँग जवाब छैन भने भोलि राख्नुहोस् मिटिङ, तपाईँ अध्ययन गर्नुहोस्, हामी तयार छौँ तपाईँहरूलाई सहायता गर्नुको निम्ति। हामी भाइहरू लिएर जान्छौँ अध्ययन गरेको चिया सम्बन्धमा, चियाको बजार कस्तो चल्यो यसपालि, कति कति बिक्री भयो, कहाँ कहाँ बिक्री भयो, चियाको जुन चाहिँ उयो छ के भन्छ कन्जम्सन छ त्यो यसपालि बढ्यो कि घट्यो युरोपमा, हाम्रो त युरोपै त जाने हो, त्यो सबै डेटा लिएर जान्छौँ त्यो प्रबन्धक भएकोमा। हाम्रो प्रबन्धकहरू चाहिँ धेर जस्तो बगमफुसे हुन्छ, लाटा लठेप्रोहरूलाई त्यहाँनिर मनपरी भनेर चाहिँ भुल्याएर चाहिँ खर्च पनि मिलाउने, यो मिलाउने, त्यो मिलाउने अधिकार खोज्ने काम हुन्छ। यो गल्ती चाहिँ नगरौँ। यो एकदम यो जमाना अलग भइसकेको छ, एआईको जमाना आइसकेको छ। यस्तो परिस्थितिमा त्यो 9वटा चिया बगानको श्रमिक सङ्गठन दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग प्रबन्धकसँग लड्ने तर्क छैन भने हामी छौँ, तपाईँहरूसँग हामी चर्चामा बस्छौँ अनि तपाईँहरू प्रबन्धकसँग बस्नुहोस्, यही निवेदन गर्न चाहन्छु। मैले सुनेको छु स्थानीय तहबाट पत्रचार भएको छ अरे, तर झुक्नु चाहिँ हुँदैन। यो सबै थकाउने क्या, श्रमिकलाई थकाउने र उसको मजबुरीलाई अझै बढाउँदै लाने, जति चाडबाड अगाडि आउँछ त्यति मजबुर हुन्छ। म भन्न चाहन्छु आज चाड कसको हो त? हिन्दूको चाड हो होइन त, हिन्दूको चाड हो। अनि बहुसङ्ख्यकमा को छ त गोर्खामा? गोर्खाहरू मध्येमा हिन्दू धेर छ। यसपालि हाम्रो बडा दसैँ सबैभन्दा ठुलो पर्व हाम्रो। यो त मालिक पक्षले त आर्थिक शोषण मात्रै नभएर यहाँनिर सांस्कृतिक अतिक्रमण पनि गरेको हो नि त। यति बेला भाजपा बोल्नु पर्ने हो कि होइन?
यति बेला हिन्दूको सङ्गठनहरू पनि बोल्नुपर्ने हो कि होइन? हाम्रो त चाड आउँदैछ हजुर, हाम्रो त आस्था आउँदैछ।
सुन्नुहोस् न
त्यो कारणले गर्दा म भाजपाको साथीहरूलाई पनि भन्नु तपाईँहरूले पनि जोडतोडले यहाँनिर सहभागिता जनाउनुपर्छ।
दाजु, यसै कुरामा सांसद राजु विष्टले मुख्यमन्त्रीलाई श्रमिकहरूको यो 20% बोनसलाई लिएर अवगत गराएको पनि उहाँले प्रेस रिलिज खोल्नु भएको थियो, के भन्नु?
उहाँको पक्षबाट पत्रचार गरे, त्यसको निम्ति धन्यवाद बाहेक म केही पनि भन्न सक्दिनँ। तर उहाँको कार्यकर्ताहरूले पनि, भाजपाको कार्यकर्ताहरूले पनि जसरी भोट माग्दा श्रमिकहरूलाई तपाईँहरूले के अरे घर घरमा गएर तपाईँहरूलाई भोट माग्नुहुन्छ, त्यसरी श्रमिक अधिकारको निम्ति पनि तपाईँहरू आज यहाँ उपस्थिति दिएर चाहिँ तपाईँहरूले चाहिँ श्रमिक आवाजलाई दरिलो बनाउने काम गर्नुपर्छ। अनि तपाईँहरूले जति सक्दो माथि सक्नुहुन्छ, किन तपाईँको त सरकार छ, तपाईँको के अरे पार्टीले त देश चलाउँदैछ, जति माथिल्लो तहसम्म तपाईँले यो कुरा लानु सक्नुहुन्छ। यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा श्रमिकहरूलाई शोषण हुँदैछ, यहाँ सांस्कृतिक अतिक्रमण हुँदैछ, सांस्कृतिक दमन हुँदैछ। त्यस कारणले गर्दा के अरे केन्द्र सरकारले पनि यो विषयमा चाहिँ संज्ञानमा लिएर काम गर्नु सक्नुपर्छ भनेर उहाँहरूले चाहिँ केन्द्र सरकार समक्ष सन्देश पुर्याउन सक्नुपर्छ भन्ने चाहिँ म भाजपाका साथीहरूलाई निवेदन गर्न चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद।
दर्शकवृन्द, हामीले
र दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो गोर्खा सेवा सेनाका विक्रमादि राईको बयान। तपाईँले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यसरी व्यापक रूपमा अहिले घडी भने श्रमिक भवनमा नाराबाजी भइरहेको छ 20% बोनसलाई लिएर। एकापट्टि हिल प्लान्टेसन इम्प्लोइज युनियनको ब्यानरमा नाराबाजी भइरहेको छ भने अर्कोपट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यसरी झन्डाको साथ नाराबाजी भइरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, अहिले घडी भने हामी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष आइपुगेका छौँ। उहाँ पनि आज पनि श्रमिक भवन आउनुभएको छ।
त्यो हाम्रो प्लाकार्ड कहाँ छ हौ?
नमस्कार सर।
I don't to speak today.
नमस्कार सर।
हजुर,
तपाईँ लगातार रूपमा यसरी श्रमिक भवनमा आएर श्रमिकहरूसँग उभिदिरहनु भएको छ है 20% बोनसको निम्ति। अब अस्ति पनि दिनभरि यहाँनिर नाराबाजी गरेर पनि दबाब बनाएर पनि तर 1% मात्र बढायो, 13% पुऱ्यायो। आजको दिनलाई कसरी हेरिरहनु भएको छ?
मलाई बोल्नै इच्छा छैन आज, होइन। करायो चिच्यायो 3 दिन। आज मैले प्लाकार्डहरू बोकेको छु अनि सधैँ सौ सौ गाडी ल्याउँथेँ मैले समर्थकहरूलाई। अब चिया बगानको मानिसहरू घाममा पनि पानीमा पनि आइरहेछ। आज यो एक दिन सन्डे हो, रेस्ट उनीहरूलाई। अनि म एक्लै आएको छु, समर्थकहरूको पनि लाएन, अनि एक्लै आएको छु। अनि हेरौँ के निर्णय लिन्छ। अब जे निर्णय लिन्छ त्यही प्रकारले हामी अगाडि काम गर्छ।
आज मुख्यमन्त्री ममता ब्यानर्जी पनि सिलगढी उत्तर कन्यामा आउने खबरहरू आइरहेको छ। कहीँ कतै यहाँ पनि आउने खबरहरू सुनिँदैछ घाइँगुइँ है, आधिकारिक रूपमा नभए पनि। त्यस कसरी हेरिरहनु भएको छ मुख्यमन्त्रीको यो सिलगढी भ्रमण?
आयो भने राम्रो हो, उहाँ चिफ मिनिस्टर हो, उहाँ चिफ मिनिस्टरको उहाँले दायित्व निभाउनुपर्छ, होइन। हेरौँ के हुन्छ, आयो भने राम्रो हो। हाम्रो बोनसको लागि हरेक साल यसरी गरिरहनु नपरोस्, होइन। उहाँहरू आएर गरोस्, हेरौँ।
र यो आज बोनस 20% पाएन भने है भोलिदेखि पहाड अनिश्चितकालीन बन्द गर्ने भन्ने आधिकारिक घोषणा त भएको छैन, तर आजको बैठकले निर्धारित गर्छ होइन।
अब श्रमिकहरूले जे निर्णय लिन्छ आजको उतापट्टि हाम्रो पार्टी अनि म त सँगसँगै उहाँहरूसँग सडकमा खडा भएको हुन्छु, होइन।
तपाईँहरूको के रहन्छ?
श्रमिकहरूले जे निर्णय लिन्छ म एकदमै त्यसमा तन मन धनसँग अगाडि बढ्छु।
र तपाईँले यसरी देखिरहनु भएको छ यहाँनिर व्यापक रूपमा नाराबाजी भइरहेको छ। सिलगढी श्रमिक भवनबाट यसरी तपाईँहरूलाई हामीले 20 सेप्टेम्बरदेखि लगातार रूपमा यसरी 20 सेप्टेम्बर, त्यसपछि 24 सेप्टेम्बर, त्यसपछि फेरि 27 सेप्टेम्बर र आज 29 सेप्टेम्बर चारपल्ट श्रमिकहरू यहाँ आएर यसरी लगातार रूपमा धरना गरिरहेको हामीले तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरू समक्ष पुर्याउने कोसिस गरिरहेका छौँ कि सिलगढी श्रमिक भवनमा के कसो चलिरहेको छ भनेर। यो जिज्ञासाको विषय बनेर गएको छ कि अब श्रमिकहरूले आज के 20% बोनस पाउँछन् त भन्ने कुरा अहिले घडी पनि त्यस कुरामा सबैको ध्यान केन्द्रित भएको छ।
हामी भित्र गएको भए के हुने थियो, त्यो हामीलाई जहिले बोलाउनुहुन्छ बोलाउँछ, त्यति बेला हामी अर्कै प्रकारको गर्नेछौँ। हामीले जस्तो प्रकारको यहाँनिर भइरहेछ, हामी हाम्रो कार्यक्रम, हाम्रो गर्ने तरिका नै, हाम्रो शैली नै अर्को प्रकारको। लम्बीको समयमा तपाईँले देख्नुभयो हामीले कसरी गरेका थियौँ, हाम्रो गर्ने शैली अर्कै हुनेछ। त्यो लिएर टिप्पणी म गर्दिनँ। हामीलाई आज बोलाएको छैन। यो गैर कानुनी काम गरेको छ भने यो गैर कानुनी कामहरू मालिकवर्गले गरेको हो। यो गैर कानुनी कामहरू यो ट्रिपार्टाइट मिटिङमा नबोलाउने हाम्रो जो जो उहाँ डिएलसीले बोलाउनु भएको छैन, एएलसीले बोलाउनु भएको छैन, गैर कानुनी काम उहाँको पक्षबाट भएको छ। हामी कानुनी रूपमा 20% बोनस मागिरहेका छौँ, मागिरहनेछौँ। यो अधिकार हामी दिएन भने हामी छिनेर लिन्छौँ। तर आज पनि यहाँनिर 20% भन्दा कम्ती भयो भने के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यो हामी एउटा बृहत आन्दोलन चाहिँ हामी गर्नेछौँ।
कतिवटा सङ्गठनले आज यहाँबाट 20% भएन भने भोलिदेखि पहाड अनिश्चितकालीन बन्द हुन्छ भनेर उहाँहरूले भनिरहेको।
हामीले आन्दोलनको कल दिएका छौँ। हामीले आन्दोलनको फर्म के हुनसक्छ त्यो अहिले नै भन्दैनौँ हामी। हामी अहिले फर्म भन्दैनौँ। हामी कस्तो हुनुपर्ने हो, स्ट्राइकको फर्म कस्तो हुन्छ त्यसको बारेमा हामी भन्दैनौँ, त्यसको सरसल्लाह गर्नुपर्छ। आज के हुन्छ, न त आज नभएर आज भयो भने के हुन्छ, आज भएन भने अर्को मिटिङ बोलाउँछ बोलाउँदैन, यो धेरै प्रकारको कुराहरू छ। ट्रेड युनियनिजममा चाहिँ हामीले रेस्पोन्सिबिलिटी एक्ट गर्नुपर्ने हुन्छ, बुझेर काम गर्ने पनि हुन्छ। त्यसैले त्यही कारण पहाड बन्दको कल गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो। उहाँहरू हामीले बुझिरहेको छौँ, यसको भावनात्मक यसको मूल्य हामीले बुझिरहेका छौँ। तर हामीले आन्दोलनको कल गर्दैछौँ र आज 20% भन्दा कम्ती प्रकारको यहाँनिर ट्रिटमेन्ट, यहाँनिर नेगोसिएसन भयो भने त्यो निन्दनीय हुनेछ। अनि 20% भन्दा कम्ती ट्रिटमेन्ट भयो भने, नेगोसिएसन भयो भने चाहिँ त्यो चाहिँ मालिक पक्षको जित हुनेछ। हामी यति भनिरहेछौँ।
सिकेन्द्रजी, हामीले पछाडि देखिरहेका छौँ है, यहाँ मिठाई जस्तै हजुरले ज्वरोको दबाई बाँडिरहनु भएको मैले देखिरहेको छु है।
हजुर हजुर
श्रमिकहरूले ज्वरोको दबाई खाँदै खाँदै बसेको यो मैले पहिलोपल्ट देखेँ।
हजुर हजुर।
यहाँनिर यसरी धरनामा बस्दा दबाई बाँडेकै पहिलोपल्ट देख्दैछु है।
यो चाहिँ यस्तो भइरहेछ, धेरैजना चारपल्ट भयो, पानी झरी माथि पहाडबाट ओह्रालो आउँदाखेरि थाहा छ तपाईँहरूलाई ज्वरो आएको जस्तै हुन्छ, ज्वरो आउँछ, बिमारी भइरहेका छन्, क्यान्टरमा आइरहेका छन्, आफ्नो आफ्नो कमानमा गेट मिटिङ गरिरहेका छन्, भिजी भएर यस्तो जाडोमा पानीमा काम गरिरहेका छन्, ज्वरो आउँछ, बिमारी छन् धेरैजना। हो त्यही कारण हामीले आज यहाँ दबाईको समस्त व्यवस्था गरेका छौँ, ओआरएसको व्यवस्था गरेका छौँ। एउटा प्राइमेरी यहाँनिर जे हुनुपर्ने थियो, प्राइमेरी डिस्पेन्सरी यहाँ श्रमिक भवनमा हुनुपर्ने हो, पानीको व्यवस्था यहाँ हुनुपर्ने हो, तर यहाँनिर गेट बन्द गरेर हामीलाई न त पानीको व्यवस्था गरिन्छ, न त यहाँनिर हामीलाई दबाईको व्यवस्था गरिन्छ। हो त्यही कारण व्यवस्था आफै गरेर आउनुपर्छ। यो हो रेस्पोन्सिबिलिटी हामी एक्ट गरिरहेछौँ, हामी बारम्बार भनिरहेछौँ यहाँ रेस्पोन्सिबिलिटी एक्ट गरेर। हो त्यही कारण हामी यहाँनिर यो पनि भन्न चाहन्छौँ कि हामीले भर्खर पनि सुन्यौँ, लोहागढमा 16% गरेर बोनस बाँडियो। हाम्रो लङ्ग्यू कमानमा यहाँनिर हामी लङ्ग्यू आन्दोलनदेखिको हामीले 1.5 महिना जस्तो भइसक्यो यहाँनिर लगातार धरना गरेको। यहाँनिर यो बोनसको आन्दोलन हुनुभन्दा अगाडि लङ्ग्यूकोहरूले धरना गरेको, हाम्रो आन्दोलनले यहाँ धरना गरेको। त्यहाँनिर म्यानेजमेन्टले एउटा चिठी काटेको छ, भनेको छ कि अब म्यानेजमेन्टले चाहिँ योपालि चाहिँ 8.33% मात्रै बोनस दिनु सक्छ भनेर, र यसको माथि माग्यो भने हामी सक्दैनौँ भनेर गरेको छ। मालिक वर्गको यो चाल भइरहेको छ। हेर्नुहोस्, भित्र जसरी भए पनि नेगोसिएसनमा चाहिँ लम्बाउँदै लम्बाउँदै तन्काउँदै तन्काउँदै ज्वरो आइरहेको रहेछ वर्करहरू, दसैँ आइसक्यो, दसैँको छेकमा आइसक्यो, तन्काउँदै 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 बाहिर बाहिर चाहिँ कतानिर 8.33 गरेर बाँड्छु भन्दैछ, कतै 16% गरेर दिँदैछ, कतै कति कति पर्सेन्ट गरेर दिँदैछ। भनेपछि नेगोसिएसन हुँदा हुँदै नेगोसिएसनमा के निर्णय नभइकन मालिक पक्षले यस्तो गर्ने आँट कहाँबाट आइरहेछ मालिक पक्षको? यो किन यस्तो भइरहेछ? यस्तो प्रकारको परिस्थितिहरू हामीले बाहिर देखिरहेछौँ। यो मिटिङमा आज जे पनि हुन्छ, हामी युनियनको हामी भित्र छैनौँ, हामी भित्र सेक्रेटरी पनि छैनौँ, हामी त्यही कारण भित्रको कुरामा हामी स्टेटमेन्ट गर्दैनौँ। भित्र जो जानुभएको छ, मालिकवर्ग जानुभएको छ, सरकार जानुभएको छ, आठवटा ट्रेड युनियन जानुभएको छ, उहाँहरूले भन्नुहुन्छ आज भित्र के भयो। 20% भन्दा कम्ती भयो भने चाहिँ यो चाहिँ मालिक पक्षको नेगोसिएसन हुनेछ, मालिक पक्षको एउटा ट्रिटी हुनेछ, यो चाहिँ मालिक पक्षको जित हुनेछ भन्ने हाम्रो टेक हो। र आउँदो दिनमा चाहिँ यस्तै प्रकारको परिस्थिति हो भने चाहिँ 20 देखिको 19, 19 दिनको 16, 16 दिनको 12, 12 दिनको 8, 8 गर्दै गर्दै बोनसको अधिकारलाई चाहिँ खाने लुट्ने यो षड्यन्त्र भइरहेको छ, यो पनि भन्न चाहन्छु।
जस्तो कि आज चौथो मिटिङ हो है, अनि दसैँ पनि नजिक आइसकेको छ, अब पनि फेरि पनि अर्को डेट दियो भने अझ ढिलो हुने अथवा यसरी नै तन्काउँदै लगेर अन्त्यमा फेरि कुनै पनि प्रकारको एउटा सम्झौता गर्न सक्ने सम्भावना कतिको छ, तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ?
यसमा अब हेर्नुहोस्, 4टा मिटिङ भयो आजसँग। अब भित्र टर्म्स अफ नेगोसिएसन हामी बारम्बार भन्ने, हेर्नु नेगोसिएसनको टर्म्स कसले सेट गर्छ? हामी भन्दैछौँ त्यो टर्म्स आन्दोलनले सेट गर्नुपर्छ। हामी भन्दैछौँ त्यो टर्म्स श्रमिकको प्रेसरबाट सेट गर्नुपर्छ, आन्दोलनले सेट गर्नुपर्छ।
तर मालिकहरूले भन्दा चाहिँ टर्म्स चाहिँ मालिकहरूको वक्तव्यबाट सेट हुन्छ, मालिकहरूको लसबाट सेट हुन्छ। हामी बारम्बार भनिरहेछौँ, मैले अस्ति पनि भनिरहेछौँ, अक्सन प्राइसको निलामीको बजारको चाहिँ प्राइसबाट एउटा इन्डस्ट्री लसमा छ भन्नु सक्दैन। हामीले भनिरहेछौँ बारम्बार, अक्सन प्राइसबाट होलसेल मार्केट छ, त्यसपछि रिटेल मार्केट छ। 14-14 लाख, 5 लाख, 7 लाख, 8 लाख युरो, 1000 युरो, 1000 डलर्समा हाम्रो दार्जिलिङको चिया बिक्री भइरहेको छ। तर पनि त्यो जब प्रफिट मार्जिन गनिन्छ, प्रफिट मार्जिन चाहिँ किन अक्सन मार्केटको प्राइसहरू मात्रै गनिन्छ? अक्सन मार्केटको प्राइसबाट गनेको एउटा इन्डस्ट्री चाहिँ क्राइसिसमा हुन सक्दैन। इकोनोमिकली प्यारामिटर यो होइन एउटा इन्डस्ट्री क्राइसिस हुनुमा। हो त्यही कारण हामी बारम्बार भनिरहेछौँ, यो लसको नेरेटिभले टर्म्स अफ नेगोसिएसन सेट गर्नु हुँदैन। टर्म्स अफ नेगोसिएसन चाहिँ सेट गर्नुपर्छ श्रमिकको आन्दोलनले, श्रमिकको दुःखले। किनभने एउटा बगानमा पहिला 1000जना वर्कर थियो भने अहिले त्यो बगानमा 500जना वर्कर छ भने आउटपुट यदि 40% घटेको छ भने एउटा वर्करले चाहिँ आफ्नो पर क्यापिटा प्रोडक्टिभिटी, एकजनाले चाहिँ काम गर्ने भारी टाउकोमा लोड, कामको लोड बढेको छ, एकजना श्रमिकले ज्यादा काम गर्नु परिरहेको छ, त्यो श्रमिकहरूले राम्रो ज्यादा काम गर्नु परिरहेको छ, त्यही कारण चाहिँ बोनस चाहिँ 20% पाउनु पर्ने हो। यो हक अनि अधिकारको कुरा गरिरहेछौँ, यो भिख होइन। हो त्यही कारण भित्रको टर्म्स अफ नेगोसिएसनको अन्डरस्ट्यान्डिङ चेन्ज हुनुपर्छ। आन्दोलनले यसलाई चाहिँ राम्रोसँगले सक्रिय रूपमा राखेको हुनुपर्छ, बाँधेको हुनुपर्छ, अगाडि बढाएको हुनुपर्छ।
अच्छा, लोहाघाट चिया बगानमा 16% बोनस बाँडियो है, श्रमिकले पनि थापे नि त, त्यसमा के श्रमिकहरू एक नभएको हो त?
हजुर, श्रम हेर्नुहोस्, दसैँ आउन थाल्यो, तपाईँलाई थाहा छ। दसैँको टाइममा अगाडि 600 रुपियाँको जुत्ता 1000 हुन्छ, बढेर जान्छ दाम। नानीहरूलाई अरू अरू नानीहरूले लुगा किन्दाखेरि आमा बाबा मलाई पनि लुगा किनिदिनुहोस्, मलाई पनि यस्तो भयो भने प्रेसर हुन्छ एउटा श्रमिक परिवारलाई। यो प्रेसर चाहिँ जबरजस्ती यो मिटिङ तन्काउँदै तन्काउँदै त यो प्रेसर झन् बनाइरहेको छ, ताकि श्रमिकहरूले चाहिँ थाप्न परोस्। परिस्थिति यस्तो प्रकारको बनाइरहेको छ, सामाजिक परिस्थिति, आर्थिक परिस्थिति यस्तो प्रकारको परिस्थिति बनाइरहेको छ यहाँनिर। हो त्यही कारण त्यहाँनिर श्रमिकहरूले थापे, श्रमिकहरूलाई भुल गर्न सकिँदैन। यो मालिक पक्षले बारम्बार यस्तो परिस्थिति बनाइरहेको छ। यस्तो बनाएर लास्टमा आएर दसैँको छेउमा यस्तो गरेर थाप्छै थाप्छ भनेर यस्तो प्रकारको परिस्थिति भइरहेको छ। हो त्यही कारण हामी बारम्बार, हामीले लास्ट इयर पनि भनेका थियौँ, फर्स्ट प्लसदेखिकै हामीले कुरा गर्नुपर्छ, फर्स्ट प्लसदेखिको हामीले टर्म्स अफ नेगोसिएसन सेट गर्नुपर्छ, आन्दोलन तीव्र गर्नुपर्छ भन्दाखेरि त्यति बेला हाम्रो कुरा नसुन्ने, हाम्रो कुरालाई आन्दोलन गर्यो भने पहाड अशान्ति हुन्छ भन्ने प्रकारको नेरेटिभ बनाएर पहाड बन्द हुन्छ, कमान बन्द हुन्छ भन्ने प्रकारको कुरा गरेर हाम्रो कुरालाई वर्करहरूको माझ चाहिँ नराम्रो अनपपुलर खालको कुरा बनाइदिने षड्यन्त्र हामीले बुझ्यौँ। तर यसपालि हामी फेरि बारम्बार आह्वान गर्दछौँ, हाम्रो एक्लै युनियनले गरेर हुँदैन। हाम्रो युनियन 5-6वटा बगानमा भएको युनियन हो। हामी त्यस्तो ठुलो शक्तिशाली युनियन होइन, तर सानै भए पनि हामी चाहिँ इमान्दार, सक्रिय अनि सचेत श्रमिकहरू भएको हाम्रो युनियन रहेको छ। हो त्यही कारण योपालि पनि हामीले यही कल गर्नेछौँ। तर हामीले मात्रै, हाम्रो एचपियुले मात्रै गरेर हुँदैन, समस्त ट्रेड युनियनहरू, समस्त संस्थाहरूले मार्च अप्रेलको टाइममा चाहिँ त्यति बेला विन्टर भर्खर सकेर जब राम्रो दिन भएको हुन्छ त्यति बेला चाहिँ कमानको बासिन्दालाई सोचेर यो आन्दोलनलाई चड्काएको हुनुपर्छ। अन्त हामीले मिनिमम वेज भन्छौँ कि, अन्त हामीले बोनस भन्छौँ कि, अन्त हामीले अरू समस्त हाम्रो प्लान्टेसन लेबर एक्टमा पाउनुपर्ने समस्त समस्त अधिकार भन्छौँ कि, हामीले सबै जितेर लिनुपर्छ, भिख मागेर लिने त्यो समय होइन।
सुमेन्द्रजी, जस्तो लोहागढमा भयो है, त्यस्तै यहाँ पनि यति बेला दसैँको मुखमा 16-17%मा यदि श्रमिकहरूले पनि अब दसैँ आइसक्यो हामी लिन्छौँ भन्ने भयो भने तपाईँहरूको के रहनेछ अघिल्लो?
ट्रेड युनियन भनेको श्रमिकहरूको आकांक्षा, श्रमिकहरूको वक्तव्यलाई प्रतिनिधित्व गर्ने सङ्गठन हो युनियन भनेको। यदि यस्तो प्रकारको कुरा आएर दार्जिलिङको श्रमिकहरूले यसलाई स्वीकार्नु भयो भने हामी त्यसमा केही पनि भन्दैनौँ। अब हातमा यो भन्दैछौँ, निर्णय रहेको छ श्रमिकहरूको हातमा। यो श्रमिकहरू अब श्रमिकहरूले केही सक्दैन, श्रमिकहरूले केही जान्दैन भन्ने प्रकारको नेरेटिभ हामीले अब यो यसलाई फाल्नुपर्छ। श्रमिकहरूले भन्दैछन्, बारम्बार भन्दैछन्, यहाँ पनि भन्दैछन् 20%, जस्तै कि लम्ब्युमा 8.33 भनेर मैले बारम्बार भन्दैछु। यस्तो प्रकारको मालिक पक्षको हैकमवादी सिचुएसन बनाइरहेको छ यहाँनिर। मालिकले जे भन्यो त्यही गर्नुपर्ने, मालिकले जे भन्यो त्यसरी नै गर्नुपर्ने, यो प्रकारको व्यवस्था हामी यो व्यवस्था, यो चिया बगानभित्रको म्यानेजमेन्टको व्यवस्थालाई उलट पुलट गर्नुपर्छ। यो चाहिँ अब श्रमिकको समर्थनमा र श्रमिकको पक्षमा हुनुपर्छ। र आफ्नो हाजिराहरू, जस्तै कि रङभ्यूको बगानले अहिलेसम्म लास्ट इयरको बोनस पाएको छैन, 9% बोनस पाएको छैन, 2022को एरियर पाएको छैन, अगस्तदेखिको यहाँनिर स्यालेरीहरू जुलाईदेखिको स्यालेरी ड्यु छ, उसहरूको वेजेसहरू अगस्त सेकेन्ड विकदेखिको ड्युज छ। यस्तो प्रकारको परिस्थितिमा रहेर लास्टमा गएर बोनस दिने बेलामा सबै ड्युज राखेर अन्त त्यो ड्युजहरू हल्का क्लियर गरेर बोनस दिनु सक्दिनँ, कमान बन्द गरिदिन्छु, सिङतामको परिस्थिति हेर्नुभयो, कमान बन्द गरिदिन्छु भनेर जस्तो प्रकारको यहाँनिर हमला दिने कुरा भइरहेछ। अब यो कुराहरू चाहिँ हामीले बुझेर सङ्घर्ष नै बाटो हो, यो एकपल्ट होइन दुईपल्ट होइन, बारम्बार भन्दा पनि हाम्रो कमाने मान्छेले यो बुझ्नुपर्छ। हामी समस्त मान्छेलाई आह्वान गर्न चाहन्छौँ र आज फेरि बारम्बार भन्दैछौँ, आज चाहिँ 20% भन्दा कम्ती नेगोसिएसन भयो भने यो नेगोसिएसन चाहिँ मालिक पक्षको नेगोसिएसन हुनेछ र यसले चाहिँ मजदुरको आकांक्षालाई विपरीत रूपमा काम गरेको हुनेछ। अनि यदि भोलिको दिनमा यस्तै प्रकारको परिस्थितिले पहाडमा अशान्ति सृजना भयो भने, श्रमिकहरू बाटोमा ओर्लिन्छन् भने हामी त्यति बेला श्रमिकहरू बाटोको ओर्लिएको पक्षमा हामी पनि पछाडि हट्ने छैनौँ। हाम्रो युनियन पनि यदि श्रमिकहरू सचेत भएर अगाडि आउँछन् भने हाम्रो युनियनले पनि यसमा साथ दिएको हुन्छन् र हामी अरू समस्त सङ्गठन ट्रेड युनियनहरूलाई पनि हामी भन्छौँ कि यस्तो प्रकारको कुरा भयो भने, श्रमिकको हितमा गरेको काम भयो भने यहाँनिर समस्त गरेर सल्लाह गरेर बातचित गरेर एकअर्कासँग सहमति गरेर बातचित गरेर सबैजना ड्राइभर सङ्गठन, अरू सङ्गठन, विभिन्न विभिन्न सङ्गठनसँग बातचित गरेर राम्रोसँगले गणतान्त्रिक रूपमा हामीले यो निर्णय लिएर आन्दोलनलाई अगाडि लानु हुनुपर्छ भन्ने हामी आह्वान गर्दछौँ। आजको लागि यति नै भन्दछौँ। धन्यवाद।
दिदी, हजुरलाई प्रश्न गर्न चाहेँ, अस्ति हजुरसँग हामीले बात गर्दा हजुरले भनिरहनु भएको थियो आज 20% बोनस दिएन भने घर नआउनु भनेर भन्नुभएको छ भनेर है। अनि त्यो दिन 13% मात्र दियो, घर गए पश्चात घरमा के कस्तो माहौल भयो?
अब त्यो त अब यहाँ अब त्यहाँ मलाई मात्रै उयो गरेर हुँदैन, त्यहाँ सबैले भन्नुहुँदैछ यो आन्दोलन त हामी लड्नु नै पर्छ, पछि हट्नु हुँदैन। यसपालि अब दसैँकै मुखमा, अब दसैँकै मुखतिर 16%हरू दिन्छु भनेर त्यतिमा मिलायो भने हाम्रो युनियन मजदुरहरू चाहिँ सबैजना एक भएर चाहिँ हामी त्यसमा चाहिँ थाप्दिन सक्दिनँ, सबैजना एक हुनुपर्छ अनि यसको लडाइँ लड्नै पर्छ। हामी यहाँ हाम्रो साह्रै थिचोमिचो, अब पहिला यो 2023मा 19 भयो, अन्त घटेर योपालि त अन्त अझै कम्ती 16ले मात्रै दिन्छु के भन्नुहुँदैछ। हजुर होइन, हाम्रो म रिङटङको हो, म लङ्बी होइन, रिङटङको हो।
19मा 9 पाउनु भएको छैन।
16ले दिन्छु भने अन्त अर्को पालि त 12ले देला, 13, त्यहाँदेखि 8ले देला, कम्ती कम्ती भएर हाम्रो त सबै तुरी जान्छ नि त। हाम्रो यो पहाडको चिया बगानको कति कतिवटा चाहिँ हाम्रो सकिसकेको छ, हाम्रो सरकारले पनि हेरिदिँदैन। अब धेरै धेरै चिज पाउनु पर्नेहरू हाम्रो तुर्दै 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 गएको छ। यसमा अब यो एउटा छ बोनस, बोनसै हो अलिकति हामीले यो दुई दुईवटा चाड मान्नुपर्ने। यो बोनसमा पनि हामीलाई यस्तो दुःख दिइरहेको छ, यस्तो बुढी मान्छेहरू हेर्नुहोस् यसरी आएर बसिरहेको छ, उहाँहरूकोमा पैसा कताबाट आएको होला? उहाँहरू पनि हिँडेर त आउनु सक्दैन नि त, गाडी भाडाहरू चाहिन्छ उहाँहरूलाई पनि। अब यसो हेरेर विचार गरेर अब सरकार पक्षले पनि हामीलाई अब अलिक साथ दिएको हुनुपर्छ। अब यसमा हामी यसपालि त भनेको छौँ 16ले त मान्दैनै मान्दैन, यसमा आन्दोलन गर्छौँ हामी बरु। आज भएन भने हामी सबै एउटा युनियनको अब सबै हामी लेबरहरूलाई नै राखेर हामी सबै श्रमिक एकता भएर चाहिँ एउटा सल्लाह गरिकन सडकमा ओर्लिनु पर्ने हो या के गर्नुपर्ने हो, त्यति बेला अब त्यो आन्दोलनले अब आज बेलुका रातिसम्म हुन्छ कि कति बेलासम्म हुन्छ, आजको फैसलाले हुन्छ त्यो चाहिँ।
तपाईँ के भन्न चाहनुहुन्छ यो आज पनि 20% बोनसको निम्ति जुन चाहिँ मिटिङ चलिरहेको छ है, सम्भवतः अन्य ठाउँहरूमा 20% पाएका छैनन्, तपाईँहरूले 20%को माग गरिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई, पाउँछ भन्ने कतिको विश्वास छ?
हजुर, पाउँछ भन्ने त आशा चाहिँ साँच्नु चाहिँ आशा चाहिँ साँचेको छौँ, तर अब निर्णयभित्रबाट के कस्तो हुन्छ होइन, अब त्यो चाहिँ ट्रेड युनियनलाई अब भरोसा साँचेको छौँ हामीले अब सम्पूर्ण ट्रेड युनियनलाई। र हाम्रो चाहिँ के भन्दैछ मालिकले भन्दा 8.33को कुरा गर्दैछ। सबभन्दा दार्जिलिङ डिस्ट्रिक्टभरिमा ठुलो बगान लङ्बी हो, तर आज हामीले त्यो सिक गार्डनको कुरा गर्दैछ। हामीले सिक गार्डन त बनाएको होइन, उनीहरूकै गल्ती हो, मालिककै गल्ती हो। र आज आएर बोनसको टाइममा उसले 8.33को कुरा गर्दा त हुँदैन नि त। 8.33 कहिलेको जमानामा भन्नुहोस् त, आजदेखि शताब्दी अगाडिको कुरा हो यो। तर अहिलेको जमाना महँगाइ यस्तो छ, तर 8.33ले उसले दिन्छु भनेर त हामी मान्दिनँ नि त। हामी नथाप्ने हो, हामी रोडमा उत्रिने हो। सम्पूर्ण ट्रेड युनियनले हामीलाई साथ दिनुपर्छ।
यदि 17-18मा उहाँहरूले आजको जुन चाहिँ यो बैठक भइरहेको छ, उहाँहरू 17-18मा पक्का भयो भने ट्रेड युनियन पनि त्यतिमा नै मिलाएर आउनुभयो भने तपाईँहरूको के रहनेछ? तपाईँहरू त्यसमा मान्नुहुन्छ या मान्नुहुन्न?
यसमा चाहिँ के भन्छु भने सम्पूर्ण बगानहरू एकता हुनु पऱ्यो नि त। यसमा चाहिँ हामीले मात्रै भनेर हुँदैन, अब सल्लाह गर्नुपर्छ के हुन्छ कसो हुन्छ होइन, त्यो हो नि त।
र दर्शकवृन्द,
यति बेला हामीले एसपीयुका
तपाईँहरूलाई हामीले यहाँ चिया श्रमिक साथै हिल प्लान्टेसन इम्प्लोइज युनियनका सदस्यहरूसँग बात गऱ्यौँ। आजको बैठकमा पनि 20% बोनस घोषणा भएन भने अब भने पछिबाट केही रणनीतिहरू बनाउने, आन्दोलनका रणनीतिहरू बनाउने उहाँहरूले भनिरहनुभएका छन्। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ अर्कोपट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका यो झन्डामा यसरी यहाँनिर व्यापक रूपमा नाराबाजी भइरहेको छ। दर्शकवृन्द, यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र दर्शकवृन्द, यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड यसरी एक्लै यहाँनिर हातमा fair wages not safe wages भनेर ह्यासट्याग ब्लड टी लेखेर यहाँ प्ले कार्ड बोकेर उहाँ यहाँ धरनामा बसिरहनु भएको छ। सर, आज तपाईँ एक्लै यहाँ यसरी धरनामा बसिरहनु भएको छ, के जानकारी दिनु?
हजुर, 3 दिन, 3 चोटि, 4 चोटि, 4टा मिटिङमा खास गरी बोल्नु पनि सक्दिनँ आज। किन भन्नुहोस् त, जति नै स्वर गइसक्यो। 4टा, योसँग 5वटा मिटिङ, हाम्रो मानिसहरूले 5वटा मिटिङ गर्यो। एउटा दार्जिलिङमा, 3टा सिलगढीमा, अनि आज चौथो दिन। अनि सधैँ तपाईँहरूले भिड देख्नुहुन्थ्यो नि यहाँ, योभन्दा 3-4 गुणा भिड। त्यो हाम्रो मान्छे ल्याउँथ्यो हामीले दार्जिलिङको कमानहरूबाट। अनि 40 डिग्री घाममा पनि लायो, अनि पानीमा पनि लायो। अनि एक दिन आज सन्डे, उहाँहरूको छुट्टी हो, कतिजना बिमार पनि भएको थियो। अनि उहाँलाई दुःख किन दिनु भनेर चाहिँ आज म बिना समर्थक एक्लै आइरहेको छु। अनि मेरो चिया श्रमिकहरूको माथि जुन चाहिँ यो अन्याय अत्याचार हुँदैछ, 4 दिन झुन्ड लाए, 100 गाडीसम्म लायो हामीले। दुःख दिनु उहाँहरूलाई यो गरममा, यो पानी झरीमा। आज एक दिन चाहिँ उहाँहरूले रेस्ट। मेरो आफ्नै टिम पनि आएन, मेरै सेक्युरिटी पुरा गर्ने केटाहरू 3-4 गाडी आउँथ्यो। आज चाहिँ एक्लै उहाँहरूलाई रेस्ट दिइकन आज आइरहेको छु। अनि बोल्नु पनि छैन, किनभने जति कराउनु पर्यो यहाँ 3 दिन आएर स्वर घोक्राई घोक्राई कराए, तर मालिकहरूको हृदय ढुङ्गा जस्तो, ढुङ्गा जस्तो, ढुङ्गा जस्तो। अनि आज निर्णय के आएन भने त्यही आधी पर्सेन्ट, 1% आयो भने युनियनहरूले दरिलो खुट्टा टेक्नुपर्छ, दरिलो माने आन्दोलनमा निक्लिनुपर्छ। अनि बोनसको समयमा मात्रै होइन, फर्स्ट फ्लस, सेकेन्ड फ्लस, बर्खामा, हिउँदोमा हामीले भन्नुपर्छ। दरिलो खुट्टा योपालि टेकेन भने सबै पार्टीहरूले, सबै युनियनहरूले, श्रमिक सङ्गठनहरूले त भन्दैछ पहाड बन्द गर्नुपर्छ भन्दैछ। यो आवाज होइन, म यहीँबाट भन्छु, आज एक्लै आएको छु, युनियनहरूलाई यहाँबाट सपोर्ट गर्न आएको। मानेन भने चाहिँ, मालिक वर्ग मानेन भने चाहिँ तपाईँहरू आन्दोलनमा उठ्नुहोस्। हामी तन मन धन होइन, पुलिसको डन्ठा खानु हामी अगाडि अगाडि हुन्छौँ होइन। हाम्रो लागि यो श्रमिकको जुन चाहिँ आन्दोलन छ, म त यति नै भन्छु, जीवनभरि हामीले गोर्खाल्यान्ड नै प्राप्त गरेन अरे। योभन्दा ठुलो के गरेन भने श्रमिकहरूको हितमा उहाँहरूको जुन चाहिँ आर्थिक चपेटबाट उहाँहरू गुन्जिरहेको छ, यति नै गर्नु सक्यो भने पनि हाम्रो जीवन सफलता, जीवन सफलता।
एडवर्ड्सज्यू, हाम्रो पहाडका प्रतिनिधिहरूले पत्रचारमाथि पत्रचार गरिरहेका छन्, कसै मलय घटकलाई लेखिरहेका छन्, कसै मुख्यमन्त्रीलाई लेखिरहेका छन्, तर यहाँ भने बैठकमाथि बैठक भइरहेको छ। पत्रचारको उत्तर होइन, बैठकमाथि बैठक पाइरहेका छन्। यसमा के भन्नुहुन्छ?
होइन, त्यही हो, आन्दोलन गर्नुपर्छ, प्रोटेस्ट कल्चर पहाडमा ल्याउनुपर्छ। प्रोटेस्ट कल्चर नल्याउँदाखेरि हाम्रो यो हालत भएको। कलकत्तामा पनि प्रोटेस्ट कल्चरले नै सरकार घुँडा टेक्नु परेको योपालि। सोसियल प्रोटेस्ट, पोलिटिकल प्रोटेस्ट भन्दा सोसियल प्रोटेस्ट। अनि म जतिजना सङ्घ संस्था दार्जिलिङमा छ, कतिको झुन्ड छ, कतिको एक्लै छ, हामी सबैजना एकत्रित भएर यो जुन चाहिँ अन्याय, मोडर्न डे स्लेभरी, यहाँ हेर्नुहोस् न, fair wages not slave wages, fair wages चाहिँ हाम्रो मानिसलाई पाउनु पर्यो। अरू प्रान्ततिर 500 रुपियाँ, सिक्किममा मात्रै टिमिटीमा 500 रुपियाँ, अनि 20 फिटको खोलादेखि यता पारी चाहिँ हामीलाई चाहिँ किन यस्तो टिमिटीको आफ्नो प्रब्लम छैन होला। टिमिटी दार्जिलिङ चिया भन्दाखेरि त सस्तोमा बिक्री हुन्छ, तर किन टिमीले चाहिँ दिनु सक्छ 500 अनि हामीले चाहिँ 250? यो अन्याय अत्याचार लाग्छ। अनि त्यसको लागि आत्मशक्ति लिएर हामी अगाडि आइरहेको छ। अब युनियनहरूको निर्णय चाहिँ बलियो हुनु पर्यो। पार्टीको निर्णय त मैले भनिहालेँ, श्रमिकले जस्तो आन्दोलन भन्छ हामी त्यसमा।
अब यहाँ हिजोदेखिको ट्रेड युनियन्सहरूले पनि है, जो चाहिँ यहाँ सामेल हुनुहुँदैन, उहाँको भनाइ छ कि अब पहाड बन्द, टोटल चियाबारीहरू बन्द। अजय एडवर्डको पार्टीबाट पनि हिजो मिरिकबाट उहाँहरूले पनि समर्थन गर्नुभएको छ। तपाईँहरूले पनि समर्थन, अजय एडवर्डले पर्सनली पनि समर्थन गर्छ यो?
म श्रमिकहरूको हितमा श्रमिकहरूको जे निर्णय हुन्छ तन मन धन होइन बाटोमा उत्रिदिने, तपाईँहरूको लागि आन्दोलनमा उठिदिने, तपाईँहरूको लागि सर्वोपरि गर्ने। त्यसले गर्दाखेरि सरकार हाम्रो माथि खन्यो भने होइन, म त एउटा बिजनेसम्यान हो, सरकारले धेरै बिजनेसमा पनि हस्तक्षेप गर्नु सक्छ।
तयार हुनुहुन्छ, तयारी मेन्टली प्रिपेयर्ड छ अजय एडवर्ड, मेन्टली प्रिपेयर्ड छ।
डाङडुङ गरोस्, डाङडुङ गरोस्, डाङडुङ गरोस्, डाङडुङ गरोस्, जेल हालोस्, बिजनेस बन्द गरोस्, होइन, कुटोस्,
ओके, सुन्नुहोस् न,
सुनिँदैछ लोहागढ।
एफआइआर गरोस्, केस हालोस्, हामी काम पनि बिगार्दैनौँ, हामी डराउँदैनौँ पनि, नेपालतिर पनि भाग्दैनौँ। यो हाम्रो जन्मस्थल हो अनि हामी यहीँ बसेर क्रान्ति ल्याउने
तर यस्तो प्रकारको यस्तो श्रमिकहरूको निम्ति किन लड्नुहुन्छ जो चाहिँ डिभाइडेड हुनुहुन्छ? यहाँनिर एउटा झन्डा अगाडि देख्दैछु म, यहाँनिर पनि झन्डाको तल दुई तिनवटा होइन श्रमिकहरू छ, उतापट्टि एउटा अर्गनाइजेसन, एउटा ट्रेड युनियनहरू त्यहाँनिर। अब एकछिनमा अर्को झन्डा आउँछ होला, त्यो झन्डाको तल पनि फेरि अर्को श्रमिक।
होइन।
डिभाइडेड श्रमिकहरूको निम्ति चाहिँ आफ्नो तपाईँले करियरै सकिदिनु, what do think?
श्रमिकहरू डिभाइडेड हुनु हुँदैन होइन। अनि धेरैले भन्छ कसैको दाजुको समयमा के थियो अरे, बोनस 20% पाइहाल्थ्यो अरे। एनालाइज गर्नुभयो भने विमल दाजुको समयमा 20% किन पाउँथ्यो अनि अहिले किन नपाइरहेछ, यसले स्पष्ट बुझाउँछ नि। पर्सेन्ट त आउनुपर्ने हो, तर अन्तर चाहिँ के छ भने भाइले भनेको जस्तै विमल दाजुको टाइममा, सुभाष घिसिङको टाइममा होइन, त्यो समयमा के थियो, श्रमिक अनि जनता एक थियो।
अनि मालिकले बुझ्थ्यो होइन चलाउनु हुँदैन, एक भइरहेछ। अनि आज सानो सानो पोलिटिकल सोचमा झन्डा अगाडि ल्याउने होइन, यो एरिया क्याप्चर गर्ने यो सोचले। अनि यो सोच किन हुन्छ भन्दाखेरि पोलिटिकल पार्टीको हृदयमा नि डर हुन्छ क्या, ला हाम्रो वर्चस्व त झर्दैछ, लाहा भोलि त हामीलाई खेद्छ, अब्बुई त्यो प्रथा गयो, कसले पनि खेद्दैन, कसले पनि गर्दैन। तपाईँलाई सिद्धान्त ठिक लाग्छ भन्यो भने त्यो सिद्धान्तमा उभिनुहोस्, के पनि छैन।
यही गोर्खाको सिद्धान्तलाई कहिले पनि है स्टडी नगरेर आज गोर्खा एक हुनु सकेको छैन नि। 17को आन्दोलनमा पनि यही समस्याले गर्दा नै सरकारले तपाईँहरूको पल्स फिल गरिसकेको थियो। आज यो जुन चाहिँ आन्दोलन भइरहेको छ,
17मा भाइ म थिएन, 17मा चाहिँ थिएन।
यो आन्दोलनमा पनि है ओके, यो आन्दोलनलाई पनि पल्स फिल गरी
एडवर्ड हामी सुनिँदैछ लोहागढमा 16% बोनस दिँदैछ अनि भाग्दैछन् चिया श्रमिकहरूले भनेर, यस विषयमा के भन्नुहुन्छ?
दुःख छ, दुःख छ नि, दुःख छ।
चिया श्रमिकहरू पनि
सरकार र मालिकलाई थाहा छ नि यो date per date per date के हो। यो जस्तो दसैँको छेक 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 आउँछ, श्रमिकहरू हताश हुन थाल्छ होइन।
सुन्नुहोस् न,
हताश भएर तपाईँले लोहागढमा भन्नुभयो नि, लोहागढमा भन्नुभयो नि, त्यस्तो दार्जिलिङमा पनि हुन्छ। उहाँहरूको आर्थिक चपेटले गरेर यो भएको, उहाँहरूलाई म ब्लेम गर्दिनँ, उहाँहरूको भुल छैन। तर यही बुझेर नै होइन मालिक र सरकारले डिले डिले, यो डिले ट्याक्टिक्स हो होइन। अनि बोनस जति नै दियोस् नबिर्सोस्, फर्स्ट फ्लस चाहिँ 3-4 महिना पछि छ। अनि हामी उत्रेको छौँ, अनि यो आन्दोलन भाइले 2017 भन्यो, त्यो आन्दोलनमा म थिएन, म कुनै आन्दोलनमा पोलिटिकल पार्टीमा थिएन, आम आम
तपाईँ हुनुहुन्थेन जस्तो मैले इक्जाम्पल दिएको नि, किन त्यति बेला पनि डिभाइडेड नै थियो नि त, डिभाइडेड भोइस आजको जस्तै रहेको थियो।
होइन। सो
आज यो जुन चाहिँ आन्दोलन भइसकेको छ नि, यो आन्दोलनको पल्स फिल गरिसकेको छ माथि बस्नेहरूले।
यो युनाइट गर्नु आएको, हजुर युनाइट गर्नु नै आएको हो, म युनाइट गर्नु नै आएको।
अनि यो पल्सलाई चाहिँ अझ
अस्तिको दिन यहाँ आउँदाखेरि हाम्रो फ्ल्याग्स पनि थियो, अन्य थियो। अनि उहाँहरूकोबाट रिक्वेस्ट गर्दाखेरि बेलुका साँझमा आउँदाखेरि रिक्वेस्ट गर्दाखेरि होइन झन्डा नल्याउँ भन्दाखेरि आज त झन्डा त मेरो छैन, समर्थकसम्म ल्याएको छुइनँ, एक्लै होइन, झन्डा पनि छैन, समर्थक पनि छैन होइन, आइरहेको छु, युनाइट गर्नु आइरहेको छु।
एक्लै आउनु
अब उहाँहरूको सोच हो होइन।
तर तपाईँ
अनि यो भन्दा भन्दै चाहिँ एउटै भन्छु, अनित थापा दाजु जुन चाहिँ एयर कन्डिसन रुममा बस्नु भइरहेको छ, तपाईँलाई बर्थडे विस पनि हामीले गऱ्यौँ होइन, शुभकामना होइन, केक काट्यौँ देख्यो, एकदम शुभकामना। अब बन्द बगानमा तपाईँले जुन चाहिँ जिटिए रिलिफ फन्ड दिन्छु भनेको छ, त्यो चाहिँ तपाईँले चाहिँ त्यो एयर कन्डिसन कमराबाट चाहिँ सानो सिग्नेचर गरिदिनुहोस् होइन। अनि बन्द बगानहरूमा 4-4 हजार पनि पुग्यो भने होइन, यहाँ त सुचारू रूपको बगानहरूको कुरा गर्दैछौँ। अब हामी आन्दोलनमा त्यहाँ पनि निक्लिनुपर्छ, जिटिए बन्द कमानहरूसँग घेराउ गर्नै पर्छ, किनभने त्यो जुन चाहिँ बाचा राखेको थियो उहाँहरूले त्यो चाहिँ पुरा गर्नु पर्यो होइन। अब यो त बारम्बार भन्दैछ, इडी जसले चाहिँ last year covid relief fund बाँड्यो होइन, मार्केटबाट 2 करोड उठायो मार्केटबाट है होइन, त्यसको हर हिसाब पनि दिनुपर्छ श्रमिकहरूलाई। सो दुईटा कुरा छ, बन्द कमानको अनि दाजुले जुन चाहिँ बाचा गरेको थियो त्यो दिनु पर्यो। नम्बर 2 हर हिसाब उहाँले जुन चाहिँ बाँड्यो त्यो दिनु पर्यो होइन। अनि यो बगानको मालिकहरूले चाहिँ 20% बोनस दिनु पर्यो। नभए श्रमिकहरूले भनेको छ सडकमा उत्रिन्छ, त्यो सडकमा उत्रिँदाखेरि हामी चाहिँ घरमा बसेर कसको डरसँग चाहिँ बस्दैन, केस खानुपर्छ होइन, भाग्नुपर्छ, कुर्की हुन्छ, यो चाहिँ डर चाहिँ हामीलाई हुँदैन।
आज तपाईँ एक्लै आउनु भएको छ,
अच्छा दाजु, तपाईँ भन्नुहुँदैछ युनाइट गर्नुपर्छ होइन, युनाइट हुन आएको भन्नुहुँदैछ, तर यहाँनिर सबैको मुद्दा एउटै हो, 20% बोनस।
म त युनाइटेड छु,
तर यहाँ तपाईँ यहाँ हुनुहुन्छ, भारतीय प्रजातन्त्री उहाँ
होइन त्यहाँ, होइन त्यहाँ जान्छु नि, अहिले जान्छु।
अर्को हिल प्लान्टेसन इम्प्लोइज पर।
होइन, मलाई त्यस्तो केही छैन, म त्यहाँ बिचमै गएर बस्नु सक्छु कि त्यहाँ जग्गा छैन।
होइन, तपाईँ तर एक्लै आउनु भएको छ है, तपाईँको जुन चाहिँ सेफ्टी अनि तपाईँको जुन चाहिँ पर्सनल स्पेस भायोलेट भयो भने यसको जिम्मेवार कसले लिनुहुन्छ?
यसमा म डराउँदिनँ। आफ्नो मर्ने समय नि कोभिडमा पनि ब्ल्याङ्गै मर्थ्यो, हामीले हजार हजारजनालाई यसरी पक्रिकन लन्थ्यो। त्यो म आफ्नो जीवन र आफ्नो आक्रमण यो त यस्तो जानुपर्छ एक दिन, मजाले गोर्खा भएर जिउ न, होइन?
अच्छा अजयजी, जसरी 2024 को बोनस त जे जस्तो होला, तर 2025 को बोनस जुन चाहिँ हुन्छ त्यसमा चाहिँ फर्स्ट फ्लसमा चाहिँ तपाईँहरूको श्रमिक सङ्गठनको चाहिँ के पहल हुन्छ त?
हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, इन्डस्ट्री वाइड बन्द हुनुपर्छ, इन्डस्ट्री वाइड बन्द। फर्स्ट फ्लसमा डिस्प्याचदेखि लिएर इन्डस्ट्री वाइड। अनि त्यसको लागि हामी यो हिउँदोमा काम गर्छौँ, बन्द बगानहरूमा हामी जग्गा जग्गामा गएर काम गर्छौँ, काम गर्नु थालेको छौँ, होइन? अनि हेर्दै जाउँ न है।
एडवर्डजी, यस्तो त पहिला पनि हामीले सुनेको है, यसरी जति बेला पनि बोनसको समय हुन्थ्यो सबैले नै भन्नुहुन्थ्यो फर्स्ट प्लसमा नै उहाँहरूलाई चाप दिनुपर्छ, बोनस फिक्स हुनुपर्छ भन्ने, तर कसैले पनि पहल गरेको हामीले देखेनौँ है।
हामीले सोचेको हेर, जसको रिस्पोन्सिबिलिटी छ, रिस्पोन्सिबिलिटी भनेको जिटिएमा जो बस्छ नि उहाँले चाहिँ एउटा नेतृत्व गर्छ भनेर हामीले सोचेको थियौँ। तर उहाँले चाहिँ स्पष्ट भन्यो ब्याङ्कहरूको मालिकहरूको लागि चाहिँ आन्दोलन गर्ने भनेर। अब कहाँ ब्याङ्क घेराउ गर्ने आन्दोलन र श्रमिकहरूको आन्दोलन, सो उहाँले ब्याङ्क घेर्ने मालिकको आन्दोलन गरोस्, हामी आउँदो फर्स्ट फ्लसमा श्रमिकहरूको आन्दोलन गर्छौँ। नराम्रो कसलाई भन्नु छैन, बोनसको लागि हामी सबै एकत्रित काम गरिरहेछ। तर कमानवासीहरू चाहिँ नि जिटिए इलेक्सन अगाडि डिएम अफिसमा थाल थकाउँदै के को लागि गर्यो, आज त्यही कमानहरू आम्बोटीहरू बन्द छ। अनि नेतृत्व ठिक छ भने बगानहरू सुचारू रूपमा चल्छ, होइन? अनि यही यो दामी दामी वचनहरूमा चाहिँ कमानवासी चाहिँ चिप्लिनु हुँदैन, होइन? चिप्लिनु हुँदैन।
आजको मिटिङ विफल भयो भने अफिसियल स्टेटमेन्ट तपाईँहरूको पार्टीको तर्फबाट, you being as अध्यक्ष,
मेरो अफिसियल स्टेटमेन्ट के हो भन्दाखेरि यो पार्टीको अफिसियल स्टेटमेन्ट हामी we cannot jump the gun, युनियनहरू Jump the gun होइन।
you cannot what?
हामी उहाँहरूको जे मिटिङ हुँदैछ यसको अगाडि नै फुत्रुक्कै उठेर अनाउन्स गर्नु मिल्दैन। सो हामी पर्खिन्छौँ त्यो मिटिङको कन्क्लुजन अनि युनियनहरूको टेक। अनि मैले यहाँबाटै हाम्रो युनियनहरूलाई एसएमएस गर्दैछु कि यो टेक ठिक भएन भने चाहिँ श्रमिकहरूले चाहिँ के भन्दैछ, श्रमिकहरूले आन्दोलनमा उत्रिन्छु भन्दैछ, होइन? सो यो टेक चाहिँ शिर उपर राखेर एउटा अनाउन्समेन्ट गरोस्। त्यो अनाउन्समेन्ट जे होस् हामी तन मन धन दिएर आन्दोलन हो भने सडकमा उठ्छ। अनि युनियनले होइन आन्दोलन गर्दैन त्यो भन्यो भने त्यहाँदेखि उता चाहिँ हामी अनि श्रमिकहरू एक भएर चाहिँ आन्दोलन अगाडि लान्छ।
एडवर्डजी, यदि साँच्चै नै श्रमिकहरूले आन्दोलन नै गर्ने भए है, आन्दोलनको रूपरेखा कस्तो प्रकारको हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
एउटा छनक मात्रै दिन्छु ल, यसको हामीले सिरिज हेरिसकेको छ। तर म तपाईँलाई भन्छु आजको दिनमा 5 स्टार होटेलहरू एक दिनको बिक्री 50 लाख हुन्छ है बहिनी। एउटा रुमको लागि 40,000 50,000 एउटा रुम, 100 रुम छ भने 50 लाख, खाना ड्रिङ्क्स बाहेक। हाम्रो एउटै छनक मात्रै भनेको हामी फ्याक्ट्रीको गेट मिटिङ होइन, मकैबारी ताज होटलको अगाडि 50,000 बसेर सुतिरहेको कस्टमरहरूलाई डिस्टर्ब गर्ने चाहिँ अब हाम्रो काम हो। मेफेयर रिजोर्ट जुन चाहिँ दुईटा कमानमा छ होइन, 40,000 रुपियाँ एक रात होइन, त्यहाँ गएर हामीले उहाँहरूले त दिनु सक्यो नि त, ताज मेफेयर यिनीहरूले त दिनु सक्यो नि त, उहाँहरूले चाहिँ किन चाहिँ यो डिटिए र आइटिए माफिया उनीहरूले दियोस् न, जनता आफ्नो मान्छेलाई खुसी राख्नु के छ र? सो त्यसकारण यो डिटिएमा बसेर चाहिँ तपाईँको दामी होटेल चाहिँ बाहिर चाहिँ हामी गमबुट लाएर चाहिँ हल्ला गर्छौँ, रातभरि गेस्टलाई सुत्नु दिँदैनौँ। सो यो एउटा छनक मात्रै दिएको, यस्तो धेरै शान्तिपूर्वक ढङ्ग, तर निडर निडर, एडमिनिस्ट्रेसनसँग डराउँदैनौँ। कतिजना डराउँछ नि होइन, हामी चाहिँ डराउँदैनौँ। हामी रेडी छौँ, जेल जानु उफ्रिँदै जान्छौँ, उफ्रिँदै श्रमिकहरूको निम्ति उफ्रिँदै जान्छौँ होइन। नेपाल भाग्ने काम छैन हाम्रो, दिल्ली भाग्ने काम छैन, यहीँ बसेर होइन। अनि यिनीहरूले एडमिनिस्ट्रेसनले के चाप दिन्छ, बिजनेसमा चाप दिन्छ, बन्द गरिदिन्छु। अझ 200 जना हामी, उहाँहरू पनि मेरो इम्प्लोइजहरू श्रमिक हो, 400 जना हामी फेरि बाटोमा निक्लिन्छौँ होइन। डर चाहिँ छैन, काम पनि बिगार्दैनौँ, तर श्रमिकको हितमा उनीहरूको जुन चाहिँ राइट छ under the constitution to ask and protest for wages, यसको लागि हामी अगाडि बढ्छौँ। त्यस कारण म बिन्ती गर्छु, यो सबै छोडिदिउँ न, ब्रिज बनाउनु छ होइन, अझै धेरै ब्रिजहरू बनिँदैछ, पर्यटनको स्थलहरू बनाउँदैछ, आइएएस अफिसरहरू कोचिङ गर्दैछौ, त्योपट्टि लागौँ न। सो बिन्ती छ, कन्स्ट्रक्टिभ काम गर्नु हामीलाई पनि दिनुहोस्। हामीलाई पनि यहाँ मजा आउँदैन, यहाँ आएर फ्रिक आउट गर्नु पनि आएको होइन, होइन मिडियाको अगाडि पनि आएको होइन। आज त बोल्दिनँ भन्दै थिएँ। मालिकहरूले सुचारू रूपमा पहाड अनि तपाईँहरूको स्टेटहरू, तपाईँहरूको रिजोर्टहरू, तपाईँहरूको टी राम्रो चल्छ भने 20% दिनुहोस् न, तुरी गयो त। हरेक साल तपाईँहरूले पहिल्यै फर्स्ट मन्थदेखि नै अलिअलि 2-3 लाख 2-3 लाख गर्दै उबार्नुहोस् न। एउटा गार्डनको कति हुन्छ? 70 लाख हुन्छ, 80 लाख हुन्छ बोनस दिनुहोस् न। 70-80 लाख 3-3 लाख महिनामा गऱ्यो भने त 36 लाख त त्यहीँ पुग्यो त। त्यसकारण उन्नतिको काम गर्नुपर्छ, पहाडलाई डेभलपमेन्ट गर्नुपर्छ। पहाड त्यसै लचार छ। अनि यो ठुलो इन्डस्ट्री होइन, जो चाहिँ टीमा पनि छ, जो चाहिँ अन्यमा पनि छ, तपाईँहरूले प्लिज एउटा मन कलिलो गरेर चाहिँ तपाईँहरूले यो पालि बोनस दिनुहोस्।
हजुरको प्लेकार्डमा मैले यो ह्यासट्याग ब्लड टी लेखेको देखिरहेको छु।
ब्लड टी हो नि।
हजुरले अस्ति पनि कुरा गर्नुभएको थियो, अनि हजुरले योभन्दा धेरै अगाडि चिया बगानमा हामीले खुन छर्दै गरेको पनि एउटा भिडियो सोसियल मिडियामा देखेका थियौँ।
हजुर, 2 साल अगाडि हजुर, अब बाल्टी बाल्टी बगाउनु पर्छ, अब बाल्टी बाल्टी बगाउनु पर्छ।
बारम्बार हजुरले ब्लड टीको कुरा गर्नुहुन्छ नि।
अब मान्दैन मानेन भने यो जुन चाहिँ हामीले प्रोटेस्टहरू सोचेको छ, मैले त एक कप मात्रै खुन निकालेँ, अब चाहिँ श्रमिकहरूले चाहिँ बाल्टी बाल्टी।
तर यसरी तपाईँले यो कार्यहरू गर्यो भने त इन्टरनेसनल मार्केटमा त दार्जिलिङ टीको त्यो रेट त
अब के गर्नु, अब के गर्नु, अब के गर्नु? मान न, मान न, हाम्रो के छ? हामी गएर तपाईँको पहिलाको जस्तो जलाउने होइन, ढुङ्गा हान्ने, मालिकहरूलाई धम्की दिने छैन, तर आफूलाई के चाहिँ खुन निकाल्दाखेरि मालिकलाई त दुख्दैन नि। हाम्रो एउटा सेक्रिफाइस हो, यहाँ आएर एक्लै बसेर के हो, आफ्नो सेक्रिफाइस हो नि।
होइन, श्रमिकहरूको त्यसै पनि मालिक पक्षले कम्पनी पक्षले खुन चुसिरहेको छ, फेरि श्रमिकको खुन बगाउने दाजु।
अन्त हेर्नुहोस् न, यत्रो हुँदैछ यहाँ 4 दिन 5 दिन होइन। तपाईँ क्रिएटिभ भएन भने नि नेसनल न्युजले लान्दैन, इन्टरनेसनल न्युजले लान्दैन। मेरो एक कप खुनले नि जर्मनीमा पनि बायसको वाट्सएप ग्रुपमा पस्यो। मेरो बुझ्दैछौ? यहाँ हामी कराउँदैछ, आदिवासी गोर्खा कराउँदैछ अहिले। कुन चाहिँ नेसनल न्युजले लगेको छ भन त? Make something which is national,
there has to be something creative,
creative. बुझा बुझेन? मैले त्यो खुन छर्केको होइन, अनि फेरि निरज भाइ पछि आएर गङ्गा जल छरेको कुरा बुझेन?
इन्फेक्ट गरिदियो भन्ने थियो नि तपाईँले।
होइन, अब मेरो एचआइभी छ अरे, मेरो हेपाटाइटिस बी छ अरे, होइन, के केहरू भनेर उहाँले गर्यो होइन। तर यो किन गरेको भन्दाखेरि थर्कमान गर्नु नि, थर्कमान गर्नु नि होइन। अब यो थर्कमान गर्नुको लागि क्रिएटिभ हुनु पर्यो। किन चाहिँ खुन, मेरो खुन होइन, बाल्टी बाल्टी खुन होइन।
भनेपछि
माने दार्जिलिङ टी गार्डन वर्कर्सले चाहिँ यो दार्जिलिङ चिया चाहिँ दार्जिलिङ चिया चाहिँ चाय।
उहाँहरूले जुन पसिना खुन त वर्षौँदेखि बगाइ नै रहेका छन्, तर पनि मूल्याङ्कन त पाइरहेका छैन नि त अहिलेसम्म पनि।
त्यस कारण त आन्दोलन बहिनी, आन्दोलन। अनि यो आन्दोलन गर्नुको लागि हिम्मत भएको हामी निक्लेको छ नि त।
दाजु, श्रमिक त
त्यसै आन्दोलन गर्नु न, एभ्री
अब गर्नुपर्छ,
थाकिसक्यो नि,
इयर आन्दोलन बसिरहेको।
गर्नुपर्छ।
श्रमिक त थाकिसक्यो। यो चौथो चरणको सभामा हेर्नुहोस्,
म होइन, त्यस कारण होइन, श्रमिकहरू थाकेको छ, त्यस कारण आज मैले एकैजना श्रमिकलाई लाएन। अस्तिसम्म 100 गाडी, 100 गाडी, 100 गाडी, 3 ताल।
हामीले यहाँ यस्तो
सो आज थाकिसकेको छ, त्यस कारण एक्लै आएको।
श्रमिक थाकिसक्यो, तर चौथो पल्टको सभामा पनि आज मिलेन र मालिक पक्षले, मालिक अथवा सरकार पक्षले 13, 14, 15, 16 मिलायो भने के गर्नु?
श्रमिकले भनिसकेको छ त, जेनरल स्ट्राइकको कुरा गरेको छ, आन्दोलनको कुरा गरेको छ।
होइन, श्रमिक सङ्गठन त्यहाँ छ नि त। श्रमिक सङ्गठनकै अगाडि सरकार पक्षले 15, 16, 17 मिलायो भने के गर्नु?
त्यही त भनेको, श्रमिकहरूले भनिसकेको छ त। हिजो भाइले मिरिकमा हेऱ्यो नि, आज मिलेन भने के गर्ने भयो, पहाड बन्द गर्छु भनेर उहाँले भन्नुभएको छ नि।
कतिपय श्रमिक सङ्गठनले मान्यो भने यसमा
माने के माने?
यो 15, 16, 17मा मानिलियो भने
मान त्यहाँभित्र जतिजना छ नि, जतिवटा पार्टी छ, 7वटा 8वटा सङ्गठन, कसको दम छैन 20% मुनि कहाँ कुरा गर्ने नै सोध्नुहोस्।
अन्तमा के भन्नु चाहनुहुन्छ?
सो उहाँले 16 भनेन भने नि त्यहाँ कसले दम छैन कि हामी 16मा मान्छ भने च्यात्तिन्छ यहाँ बाहिर आइन्जेलसम्म। त्यसकारण म युनियनहरूलाई भन्छु, श्रमिकहरूको के छ हितमा, योपालि दरिलो खुट्टा टेकेन भने फेरि नेक्स्ट इयर फेरि यही प्रकारको गर्नुपर्छ। दरिलो खुट्टा भनेको आन्दोलनमा निक्लिनुपर्छ।
कहीँ न कहीँ त तपाईँले मदन तामाङको कुरा गर्नुहोस्, दरिलो खुट्टा टेक्नु सकेन है यो पहाडको नेताहरूले, पहाडले पनि आज यही दरिलो खुट्टा नटेको उहाँले भनेकै जस्तो आज यो सिचुएसन केअटिक देख्दैछ नि।
पक्का हो, पक्का हो। अनि दरिलो खुट्टा टेक्यो भने जनताले कुनै शक्तिले रोक्नु सक्दैन होइन। त्यसकारण अब आज कुरा नगरौँ भनेको यहाँ छ हौ मेरो यो आजको यो ल यति नै हो,
अघि हामीले यहाँ चिया श्रमिकहरूले ज्वरोको दबाई खाँदै बसिरहेको देखिरहेका थियौँ।
नबोलौँ न।
ज्वरोको दबाई बाँडिँदैछ, मिठाई बाँडेको जस्तै है। अनि श्रमिकहरूको अवस्था ज्वरोको दबाई खाँदै चार चारपल्ट श्रमिक भवनमा आएर बसिरहेका छन्। आज पनि यहाँबाट कुनै निर्दिष्ट निर्णयमा मालिक पक्ष ट्रेड युनियनहरूको यहाँनिर मिलेन भने अब उहाँ भोलिदेखि त ती श्रमिकहरू दबाई खाएर पनि नआउन सक्ने स्थिति बन्छ नि त। फेरि अर्को बैठक डाकिन्छ, अब दसैँ आउनु 12 दिन मात्र बाँकी छ। त्यस बेला चाहिँ के गर्ने? अब अस्ति तपाईँले नयाँ रणनीति तयार पारेर आउँछु भनिरहनु भएको थियो है, हजुरको के रणनीति छ?
मैले भने बहिनीलाई, हामीले चिया मात्रै टार्गेट नगरेर लग्जरी होटेल्सहरू जहाँ चाहिँ आजको दिनमा सबै कम्पनीहरूको रिजोर्टहरू छ सबैको होइन, सो यसमा पनि हामीले प्रेसर दिनु सक्छौँ। अनि त्यो मात्रै होइन, श्रमिकहरूले त हिजो मिरिकमा बन्द, पहाड बन्दको कुरा गर्यो, त्यसमा पनि हामी साथ दिन्छौँ। तर सबै रणनीति आज भन्नु सकिँदैन। श्रमिकहरूसँगै कुराकानी गरेर, उहाँहरूसँगै कुराकानी गरेर हामी अगाडि बढ्छौँ। तर योपालि दरिलो हुन्छ, योपालि 20% बाइक मिल्दैन जस्तो लाग्यो।
हुन्छ
Thank you, thank you.
र यसरी।
र दर्शकवृन्द, तपाईँहरूलाई हामी देखिरहेका थियौँ हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड जो अहिले घडी भने यसरी श्रमिक भवन बाहिरी परिसरमा यसरी धरनामा बसिरहेका छन्। साथसाथै तपाईँहरूलाई अर्कोपट्टि देखाउनु हो भने यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यहाँ झन्डामा यसरी यहाँनिर नारा चलिरहेको छ 20% बोनसलाई लिएर। आज श्रमिक भवनमा तपाईँले देख्न सक्नुहुन्छ यसरी व्यापक रूपमा अहिले घडी पनि भित्र बैठक चलिरहेको छ। बाहिरी परिसरको तपाईँलाई यसरी दृश्य देखाउनु पर्दा यहाँ देख्न सक्नुहुनेछ। यतापट्टि हिल प्लान्टेसन इम्प्लोइज युनियन द्वारा यसरी यहाँनिर चिया बगानको गीतहरू गाएर यसरी धरना गरिरहेका छन्, 20% बोनसको माग गरिरहेका छन्। र दर्शकवृन्द, यसरी व्यापक रूपमा अहिले घडी भने श्रमिक भवन बाहिर नाराबाजी भइरहेको छ भने भित्र मिटिङ बैठक चलिरहेको छ। र आजको बैठकमा के कति प्रतिशत बोनस श्रमिक वर्गलाई घोषणा गरिने हो त्यो भने अबको केही क्षणमा यहाँ बैठकबाट हामीलाई जानकारी गराइनेछ। हामी तपाईँहरूलाई यसरी नै सोझो प्रसारण मार्फत नै जानकारी गराउनेछौँ कि श्रमिकहरूले कति प्रतिशत बोनस पाउने हुन् त, के आज श्रमिकहरूले उनीहरूको हक र अधिकारको निम्ति जुन लडाइँ गरिरहेका छन् त्यो लडाइँको आज जित हुने हो, के 20% बोनस नै श्रमिकहरूले पाउने हो यो माने कि त्यसभन्दा कम्ती बोनस श्रमिकहरूले पाउँछ, त्यसमा नै सबैको यहाँ ध्यान केन्द्रित रहेको छ। अहिले घडी भने सबैजना यसरी व्यापक रूपमा नाराबाजीहरू गरिरहेका छन्। विभिन्न क्षेत्रबाट श्रमिकहरूको उपस्थिति छ, विभिन्न राजनैतिक दलको उपस्थिति छ। यहाँ ट्रेड युनियनहरूद्वारा हिल प्लान्टेसन इम्प्लोइज युनियन, यसरी नै चिया सुरक्षा समिति, विभिन्न ट्रेड युनियनहरूद्वारा पनि यहाँनिर व्यापक रूपमा नाराबाजी भइरहेको छ। अब के कसो हुनेछ, श्रमिकहरूले के कति बोनसहरू पाउनेछन्, भित्र मिटिङमा के कस्तो निष्कर्ष निस्कनेछ, त्यो बारे हामी तपाईँहरूलाई अघिल्लो प्रत्यक्ष प्रसारण गरेर जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् SK।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Why do 90% of Darjeeling visitors rave about Glenary's?
Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।